राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र जेनजी अभियन्ताहरूको छलफल। जेनजीका माग पूरा गर्न सरकार अहोरात्र काम गरिरहेको संचार मन्त्री जगदीश खरेलको दावी। एमाले केन्द्रीय कमिटिको बैठक 2 दिनमा 184 जनाले राखे धारणा। गणतन्त्रको रक्षा गर्न संसद पुनर्स्थापना एकमात्र विकल्प रहेको बैठकको निष्कर्ष। अध्यक्ष ओलीलाई केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धरको सुझाव, संख्याको बलमा टिक्न नखोज्नुहोस्, 2/3 हुँदा हेलिकप्टरबाट भाग्नुभयो। एमाले पुनर्गठन र रूपान्तरण हुनै पर्नेमा केन्द्रीय सदस्य नवीना लामाको जोड। लामाले भनिन्, बरु म छोड्न तयार छु। केपी ओली सहितका नेताहरूलाई सीमाबन्दीमा राखेर सरकार स्वयंले निर्वाचनको वातावरण बिगारेको नेकपा एमालेका उपाध्यक्ष गुरु बरालको टिप्पणी। एमाले भन्यो, सरकार चुनाव गराउने पक्षमा छैन, उल्टो बाटो हिँडिरहेको छ। सरकार भएको साम्राज्य खडा गरेर आफ्नो आयु लम्ब्याउनेतर्फ लागेको नेकपा एमालेका नेता महेश बर्तौलाको जिकिर। बर्तौलाले भने, अबको मिसन संसद पुनर्स्थापना, राष्ट्रिय सरकार गठन, संविधान संशोधन र अर्ली इलेक्सन। नेकपा एमालेका केन्द्रीय सदस्य रमेश बडालको भनाई, यसअघिका नजिरकै आधारमा प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। कांग्रेस केन्द्रीय समितिको बैठक आज बिहान 11 बजे पुनः बस्दै। कांग्रेस केन्द्रीय समितिको बैठकको निष्कर्ष, सरकार प्रतिशोधमा लाग्यो, संसद विघटन संविधान विपरीत। सरकारले निर्वाचन गराउने जोश र जाँगर नदेखाएको कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माको जिकिर। नियमित महाधिवेशनको कार्यतालिका नआए विशेष महाधिवेशन बाध्यता हुने कांग्रेसका महामन्त्री गगन थापाको भनाई। कांग्रेसकै ऊर्जा भर्न हस्ताक्षर अभियान भएको नेता डाक्टर शेखर कोइरालाको भनाई। कोइरालाले भने, अरू दलले मङ्सिरमा महाधिवेशन गर्न सक्ने, हामीले किन नसक्ने। विशेष महाधिवेशनको हस्ताक्षरबारे कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई, नियमित महाधिवेशन समयमै गर्ने समझदारी गर्छौं। विशेष महाधिवेशन गर्दा नयाँ पुस्ता प्रतिनिधि बन्न नपाउने कांग्रेसका नेता मोहन बस्नेतको भनाई। कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने, पार्टीको विशेष महाधिवेशन हुँदैन, नियमित नै गर्छौं। कांग्रेस र एमालेलाई चुनावको पक्षमा उभिन माओवादी नेताको अपिल। संयोजक प्रचण्डले भने, माओवादीको दीर्घकालीन लक्ष्य एमालेसम्म पुगेर वाम शक्तिलाई एकताबद्ध बनाउने हो। प्रचण्डले भने, संसद पुनर्स्थापनाको एजेन्डा गौण बन्यो, एमाले बाहेकका सबै दल चुनावमा जान सहमत भइसके। यति धेरै जनधनको क्षति हुँदा पनि ओलीमा कुनै पश्चाताप नरहेको प्रचण्डको टिप्पणी। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले भने, माओवादी चुनावका लागि तयार छ, अरू दल पनि भाग्न पाउँदैनन्। दलहरू चुनावबाट भाग्ने र सरकारले वातावरण नबनाउने हो भने थप सङ्कटको अवस्था आउन सक्छ। निर्वाचन निष्पक्ष हुनेमा शङ्का रहेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। नारायण काजी श्रेष्ठले भने, देश अप्ठ्यारो अवस्थामा छ, देशभक्त शक्तिहरू एकताबद्ध हौं। निर्वाचन आयोग र राजनीतिक दलहरू बीचको संवाद सुरु। निर्वाचन बिथोल्न केही तत्त्वहरू सक्रिय रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। वर्तमान संसदीय प्रणाली र संविधानबाट मुलुकमा विद्यमान समस्याहरू हल गर्न नसकिने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री राजेन्द्र गुरुङको भनाई। संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुनेमा जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठको जोड। निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकार सक्रिय बन्नुपर्ने लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र झाको भनाई। मन्त्री परिषद कहिले विस्तार हुन्छ भन्ने प्रश्नमा प्रधानमन्त्री सुशीला कार्कीको जवाफ, भएको भइछ नि। कर्मचारीलाई थप सुविधा दिएर भए पनि सेवालाई निरन्तरता दिन क्यानलाई प्रधानमन्त्री कार्कीको निर्देशन। प्रधानमन्त्री कार्कीले सहकारी ठगबारे भनिन्, पीडित रुँदै हिँड्नुपर्ने अवस्थाको अन्त्य गरौं। कार्कीको टिप्पणी, सहकारी ठगहरू सुनका घडी लाउँछन्, नक्कली डिभोर्स गरेर बस्छन्। कानुन संशोधन गरेर भए पनि सहकारी ठगलाई कारबाही गर्नुपर्नेमा प्रधानमन्त्री कार्कीको जोड। राजनीतिक नियुक्ति पाएका राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णय। ओली सरकारले नियुक्त गरेका भारत बाहेक 11 देशका राजदूतलाई सरकारले फिर्ता बोलायो। मध्य प्रदेशको चौथो मुख्यमन्त्रीको रूपमा जितेन्द्र सोनालद्वारा शपथ ग्रहण। मुख्यमन्त्री सोनालको पहिलो निर्णय, हेलो सीएम कार्यक्रमलाई निरन्तरता दिइने। जलविद्युत आयोजनाको विद्युत खरिदको प्रतिस्पर्धी दर तय गर्न मन्त्री कुलमान घिसिङको आग्रह। नेपालले विश्व भोकमरी सूचकाङ्कमा उल्लेख्य प्रगति गरेको कृषि मन्त्री डाक्टर मदन परियारको भनाई। टीओबी समूहका लिडर तेन्जिङको जन्म दर्ता र नागरिकता शङ्कास्पद। किर्ते कागज बनाएर त्रिवीको जग्गा हडप्ने प्रयास, अख्तियार र सीआईबीलाई अनुसन्धान गर्न सिफारिस। बिहिबार शेयर बजार एक वर्षकै न्यून बिन्दुमा झर्यो 2500 मुनि। झापामा माछा मार्न गएका 3 बालिकाको खोलामा डुबेर मृत्यु। ललितपुरको धौगलबाट 50 किलोभन्दा बढी चाँदी बरामद। श्रीलङ्काकी प्रधानमन्त्री हरिणी अमर सूर्या नयाँ दिल्लीमा। केन्याका राष्ट्रपतिद्वारा राष्ट्रिय पूर्वाधार कोष स्थापना गर्ने घोषणा। भारतको राजस्थानमा बसमा आगलागी हुँदा 20 जनाको मृत्यु। अफगानिस्तानको राजधानी काबुलमा बुधबार विस्फोट, बासिन्दाहरूमा त्रास। खेलखबरमा डच मिडफिल्डर फ्रेङ्की डे जोङद्वारा बार्सिलोनासँग नयाँ सम्झौतामा हस्ताक्षर। राष्ट्रिय खेलकुद परिषद र न्याम्सबीच सहकार्य। र आजको हेल्थ टिप्समा रहनेछ के खाली पेटमा मेथी खानु मुटुका लागि फाइदाजनक छ, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 असोज 31 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 अक्टोबर 17 तारिक, कार्तिक कृष्ण पक्षको एकादशी तिथि। आज अन्तर्राष्ट्रिय गरिबी उन्मूलन दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र जेनजी अभियन्ताहरूबीच छलफल सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलसँग जेनजी प्रतिनिधिहरूले शीतल निवासमा छलफल गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल बिरामी भएपछि गत साता स्थगित भएको छलफल बिहिबार भएको हो। प्रधानमन्त्री सुशीला कार्कीसहित भएको छलफलमा फागुन 21 को चुनाव, जेनजी आन्दोलनका एजेन्डा र मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल भएको थियो। यसअघि राष्ट्रपति र प्रधानमन्त्रीले दलका प्रतिनिधिसँग छलफल गरेका थिए। बैठकमा जेनजीबाट मदन कार्की, मोनिका निरौला, भोज विक्रम थापा, शिव यादव, उपार्जुन चामलिङ, निकुञ्ज भण्डारी, रिजन राणा, बबलु गुप्ता, ओजस्वी राज थापा, पुरुषोत्तम यादव, आदित्य आचार्य, खेमराज साउद, अप्सना बानु, प्रदीप पाण्डे, गुन्जन शाह ठकुरी, धीरज जोशी लगायत सहभागी भएका थिए। साँझ 6:30 बजेबाट सुरु भएको छलफलमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, कृषि मन्त्री मदन परियार सहभागी हुनुहुन्थ्यो। वर्तमान सरकार गठन भएपछि पनि भदौ 23 र 24 को प्रदर्शनमा उत्रिएका जेनजी युवाहरूले असन्तुष्टि जारी राखेपछि राष्ट्रपति रामचन्द्र पौडेलले वार्ता थाल्नु भएको हो। एजेन्डाको जानकारी बिनै पुगेका जेनजी प्रतिनिधिसँग बिहिबार मूलत तीन विषयमा छलफल भएको छ। सहभागी एक प्रतिनिधिका अनुसार परिचय कार्यक्रमपछि राष्ट्रपतिका सल्लाहकारले छलफलको एजेन्डा प्रस्तुत गर्नुभयो। त्यसपछि राष्ट्रपतिले आफ्ना कुरा राख्नुभयो। आन्दोलनकारी जेनजीको प्रशंसा गर्दै राष्ट्रपतिले भन्नुभयो, ठूलो बलिदानपछि आएको यो परिवर्तनलाई खेर जान दिइने छैन। गलत फाइदा लिन खोज्नेहरू अहिले पनि सक्रिय छन्, तिनलाई रोक्न म तपाईँहरूकै साथमा छु। भूमिका सहित राष्ट्रपतिको भनाइको मर्म थियो, परिवर्तनलाई संस्थागत गर्न र आफ्ना एजेन्डा पूरा गराउन जेनजी पुस्ताले निर्वाचनलाई महाअभियानका रूपमा लिएर सम्पूर्ण रूपले सफल बनाउन लागोस्। आन्दोलनको चाहना देश भ्रष्टाचार, नातावाद र कृपावादबाट मुक्त होस्, पक्षपातपूर्ण व्यवहारबाट मुक्त होस् र सही मानिसले देश चलाओस् भन्ने नै हो। त्यसैलाई पूरा गर्न नयाँ चुनावको घोषणा गरिएको हो। यो चुनावलाई सामान्य रूपमा नलिई राष्ट्रको काँसुली फेर्ने महाअभियानका रूपमा प्रतिष्ठाको विषय बनाएर लाग्नुहोस्, जेनजी प्रतिनिधिलाई राष्ट्रपतिको भनाइ थियो। उहाँले निर्वाचनबाट असल र इमान्दार जनप्रतिनिधि चयन गरी देश भ्रष्ट र बदमासहरूको चङ्गुलबाट बाहिर निस्कने बताउनु भएको थियो। यो चुनावमा तपाईँ युवाहरू अघि सरेर राम्रो प्रतिनिधि सभा बनाउनुहोस्, भ्रष्ट र बदमासले जित्न नपाउन्, असल र इमान्दार मान्छेहरू जितेर आउन्, राष्ट्रपति पौडेलको भनाइ उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले भन्नुभयो। त्यसपछि देश न्यायको बाटोमा जानुपर्छ, सुशासनको बाटोमा जानुपर्छ र मुलुकले उन्नति गर्नुपर्छ तथा युवाहरू बाध्यताले विदेश पलायन हुने अवस्थाको अन्त्य हुनुपर्छ। छलफलमा राष्ट्रपति र प्रधानमन्त्रीले एकअर्काको प्रशंसा गर्नुभएको थियो। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले वृद्ध उमेरमा पनि स्वास्थ्यलाई ख्याल नगरी राष्ट्रपतिले देशको विषम परिस्थितिलाई सम्हाल्न गरेको रातभरको अथक प्रयासको प्रशंसा गर्नुभएको थियो। उहाँले राष्ट्रपति कलिलो उमेरदेखि नै देश र जनताका लागि निरन्तर सङ्घर्ष गरेको परिपक्व नेता पनि भएको उल्लेख गर्नुभयो। राष्ट्रपतिको भनाइलाई अन्तस्करणका आवाजको रूपमा लिन उहाँले जेनजीहरूलाई आग्रह गर्नुभयो। जेनजीका प्रतिनिधिहरूले युवाहरूको आन्दोलन सामाजिक आर्थिक न्यायका लागि कुशासन र भ्रष्टाचार विरुद्ध भएको उल्लेख गर्दै संविधान, लोकतन्त्र, संघीयता, समावेशी विरुद्ध नरहेको स्पष्ट पारेका थिए। उनीहरूले आफूहरू सम्पूर्ण रूपले निर्वाचन सम्पन्न हुनुपर्छ भन्नेमा दृढ रहेको उल्लेख गर्दै त्यसका लागि आन्दोलनलाई मान्यता दिँदै आन्दोलनका मागहरू पूरा हुनुपर्ने बताएका थिए। छलफलमा सहभागी एक प्रतिनिधिका अनुसार राष्ट्रपतिले पहिलो महिला न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री बन्ने क्रममा सुशीला कार्कीले भोगेका चुनौती साझा गर्दै उहाँको तारिफ गरेका थिए। ठूलो चुनौती सामना गर्दै मुलुकलाई निकास दिन प्रधानमन्त्री अघि सरेको भन्दै चर्चा गरेका थिए। यस्तै उहाँले आफू संविधानको रक्षकको भूमिकामा मात्र रहेको भन्दै सरकारको कामलाई विश्वास गरेर सहयोग गर्न पनि जेनजी प्रतिनिधिलाई भन्नुभएको थियो। म कार्यकारी भूमिकामा छैन, संविधानको रक्षा गरेको छु, त्यसैले अब प्रधानमन्त्री मार्फत अघि बढ्नुपर्छ। राष्ट्रपतिले आफूले आजको लागि सहजीकरण मात्र गरिदिएको बताउनु भएको ती प्रतिनिधिले बताए। राष्ट्रपतिले आफ्नो कुरा राखेपछि प्रधानमन्त्री कार्कीले बैठक अगाडि बढाउनुभयो। जेनजी प्रतिनिधिहरूले आन्दोलन पछिको अवस्थामा राज्यसँग कुनै खालको पनि सम्झौता नगरिएको भन्दै लिखित सम्झौताको माग गर्नुभयो। विशेषतः आन्दोलनमा सहभागी भएकाहरूलाई तोडफोड, आगजनी, लुटपाट लगायतका आपराधिक क्रियाकलापका अभियोग लगाएर प्रहरी प्रशासनले अभियोजन गर्न सक्नेतर्फ उनीहरूको चिन्ता थियो। आगामी निर्वाचनमा सहभागी हुन चाहने जेनजी प्रतिनिधिको मनोनयन यही कारण खारेज हुन सक्ने चिन्ता उनीहरूको थियो। पछिल्लो समय आन्दोलनकारीमाथि विभिन्न जाहेरीहरू परिरहेका छन्, त्यसैले आन्दोलनलाई संस्थागत नगर्दा यसलाई अपराधीकरण गर्ने जोखिम रहेको तर्क उनीहरूको थियो। यो विषयमा प्रधानमन्त्री कार्की सहमत हुनुभयो, तर के के विषय राखेर सम्झौता गर्ने र कस्ता कुरा समेट्ने भन्ने बुँदाको ड्राफ्ट प्रधानमन्त्री कार्यालयले तयार गर्ने र त्यसमा छलफल गरेर सहमति गर्ने भद्र सहमति भयो। जेनजी प्रतिनिधिले पनि सम्झौता गर्ने अन्तिम समय सीमा तोक्नुपर्ने माग राखे। यसरी जेनजीहरूले प्रश्न उठाएपछि राष्ट्रपतिले पनि प्रधानमन्त्रीले ल्याएका कुरामा सहयोग गर्छु, मेरो काम त्यही हो भन्दै आश्वासन दिनुभयो। उक्त छलफलमा शहीद परिवारबाट भोजपुरबाट थापा पनि उपस्थित हुनुहुन्थ्यो। उहाँले घाइते र शहीद परिवारका लागि स्थायी आयोग गठनको प्रस्ताव गर्नुभयो। प्रधानमन्त्री कार्यालयले यो सँगै अन्य सम्झौताका विषयमा गृह कार्य गरेर जानकारी दिने बताउनु भएको अर्का एक जेनजी प्रतिनिधिले जानकारी दिनुभएको छ। राष्ट्रपतिले आफूलाई म तपाईहरूकै मान्छे हो भन्दै छलफलबाट टाढा भाग्दिन भनेर विश्वस्त बनाउनुभयो। उहाँ र प्रधानमन्त्री मन्त्री सबैले आन्दोलनकारीको विश्वास डगमगाउन नदिने बताउनुभयो। ती प्रतिनिधिले भने आज पहिलाभन्दा एकदमै सार्थक छलफल भयो। त्यस्तै तोकिएको मितिमा चुनाव हुनेमा ढुक्क रहन पनि प्रधानमन्त्रीले आश्वस्त पार्नुभयो। छलफलमा सहभागीहरूका अनुसार बिहिबार मन्त्रीहरू भने त्यति बोलेनन्। उहाँहरू जेनजीसँग पहिलो पटक यति राम्रो वार्ता भयो भन्दै खुसी हुनुभयो। यसैगरी प्रस्तुत हुन फिडब्याक दिनुभयो। छलफलमा सहभागी ती सदस्यले भनेका छन्। बैठकमा सहभागी अर्का एक जेनजीका अनुसार आन्दोलनकारी, राष्ट्रपति र सरकारका प्रतिनिधिबीच आन्दोलनलाई संस्थागत गर्ने लिखित सहमति गर्ने मोटामोटी छलफल भयो। यस्तै घाइते र शहीद परिवारका सदस्यको उचित सम्बोधन गर्नका लागि आयोग बनाउने विषयमा पनि सकारात्मक छलफल भएको त्यहाँ सहभागी जेनजी अगुवा खेमराज साउदले बताउनुभयो। साउदका अनुसार चुनावी माहौल कसरी बनाउने भन्ने विषयमा छलफल भयो। चुनावको प्रसङ्ग कोटिएपछि प्रधानमन्त्रीले समयमा चुनाव हुनेमा ढुक्क रहन आग्रह गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी पुस्ताका मागहरू पूरा गर्न सरकार अहोरात्र काम गरिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खरेलले यस्तो दावी गर्नुभएको हो। उहाँले आन्दोलनले उठाएका मुद्दाहरू आगामी 5 महिनाभित्र पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। भ्रष्टाचार विरुद्धका युवा आन्दोलनका म्यान्डेटहरू पूरा गर्न सरकारले निरन्तर प्रयास गरिरहेको उहाँको भनाइ छ। उहाँले आफ्नो कार्यकालभर केही गर्न नसके पनि नियतवश गलत कार्य नगर्ने पनि बताउनुभयो। उहाँले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने सवालमा सरकार दृढ रहेको पनि बताउनुभयो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकको दोस्रो दिन 134 जना केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राखेका छन्। बुधबारबाट सुरु भएको बैठकको पहिलो दिन 50 जना सदस्यहरूले आफ्ना धारणा राखेका थिए। दुई दिनमा कुल 184 जना केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सकिएको पार्टीका प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। उहाँका अनुसार केन्द्रीय समितिका 367 जना केन्द्रीय सदस्यहरू रहेकोमा 184 जना केन्द्रीय सदस्यहरूले धारणा राखिसकेका छन्। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले राख्नुभएको राजनीतिक प्रतिवेदनमाथि आफ्ना राय राख्नुभएको बताउनुभयो। प्रस्तुत रायहरूमा संविधानको रक्षा, जनाधिकारको रक्षाका लागि प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्ने, पुनर्स्थापना गर्दा संविधान, लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर शक्तिहरूलाई एक ठाउँमा ल्याएर उनीहरूको समेत सहभागितामा व्यापक जनपरिचालनको माध्यमबाट निर्णयमा पुर्याउनु पर्ने विषय उठेको बताउनुभयो। अहिलेको समयमा सबैभन्दा सरल, सहज र संविधानलाई ट्र्याकमा ल्याउने, जनाधिकार, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने एकमात्र सहज बाटो संसद पुनर्स्थापनाको बाटो हुने निष्कर्षतर्फ कमिटी अघि बढिरहेको बताउनुभयो। सरकारले निर्वाचन घोषणा गरेको सन्दर्भमा निर्वाचन आयोगले राजनीतिक दलहरूलाई बोलाएकोमा 7 बुँदामा केन्द्रित रहेर सरकारलाई निर्वाचनको वातावरण बनाउन अपिल गरेको बताउनुभयो। निर्वाचनमा भाग नै नलिने भन्ने कुरा एमाले नगरेको भन्दै निर्वाचनको वातावरण सरकारले बनाउन नसकेको बताउनुभयो। सरकारले राजनीतिक दलहरूलाई निषेध गर्ने, राजनीतिक दलका नेताहरूमाथि झमेला लगाउने, धाक धम्की दिने र सीमा निर्धारण गर्ने जस्ता कामले निर्वाचनको वातावरण नबनेको बताउनुभयो। उहाँले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूलाई बोलाएर छलफल अहिलेसम्म पनि नगर्नु भएको बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताका बारेमा पनि बैठकमा राय आएको बताउनुभयो। जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते भएका घटनाको वस्तुनिष्ठ छानबिन गरी दोषी उप कारवाही गर्न माग गर्नुभयो।
नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धरले केपी शर्मा ओलीले अध्यक्षबाट राजीनामा दिनुपर्ने माग गर्नुभएको छ। देश र पार्टी चलाउन असक्षम भएको भन्दै उहाँले संख्याको बलमा टिक्ने प्रयास नगर्न भन्नुभएको हो। दुई तिहाईको प्रधानमन्त्री सरकार छाडेर हेलिकप्टर चढेर भाग्नु परेको भन्दै मानन्धरले केन्द्रीय कमिटीमा बहुमतको संख्याको बलको अर्थ नहुने उहाँले बताउनुभयो। मानन्धरले जेनजी आन्दोलनको विध्वंसको खबर समेत नहुनु प्रधानमन्त्रीको असफलता भन्दै राजीनामा माग्नु भएको हो। मानन्धरले नयाँ विश्वासिलो तथा भरपर्दो व्यवहार प्रदर्शन गरी कम्युनिस्ट पार्टीहरूबीच सहकार्य र सुमधुर सम्बन्ध कायम गर्ने र आगामी निर्वाचन भएमा बृहत वाम लोकतान्त्रिक गठबन्धन गर्ने तयारीका साथ पार्टीलाई अघि बढाउनु पर्ने मत राख्नु भएको छ। नेकपा एमाले केन्द्रीय सदस्य नवीना लामाले पार्टीलाई अझै एकीकृत र मजबुत बनाउनका लागि पुनर्गठन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कमिटी बैठकमा आफ्ना धारणा राख्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। साथै उहाँले एमाले बनाउनका लागि बरु आफू छाड्नुपर्ने भए पनि छाड्न तयार रहेको उहाँले जिकिर गर्नुभयो। एमाले बनाऊ, पुनर्गठन र रूपान्तरण हुनुपर्छ। म बाहिर बस्न तयार छु, तर पार्टी बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ, लामाले भन्नुभयो। साथै उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिनुपर्ने पनि बताउनुभयो। एमालेको शक्ति देशमा स्थापित भइसकेको उहाँको भनाइ छ। हामीले आफ्नो अध्यक्ष, आफ्नो प्रधानमन्त्रीलाई सीमित घेरामा राखेका छौँ। सही सूचना, निष्कर्ष विश्लेषण गर्ने क्रममा हाम्रो कमजोरी रह्यो भन्ने कुरा जेनजीको आन्दोलनमा प्रमाणित भएको छ, उहाँले भन्नुभयो। नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले सरकारले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूलाई सीमाबन्दीमा राखेको उल्लेख गर्दै यही अवस्थामा निर्वाचन सम्भव नरहेको बताउनु भएको छ। निर्वाचन आयोगले बिहिबार दलहरूसँग आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शीर्ष राजनीतिक नेतृत्वलाई सीमाबन्दीमा राखेर राहदानी समेत रोकेको कारण निर्वाचनको वातावरणमा बाधा पुगेको बताउनुभयो। उहाँले देशभर सुरक्षा निकायको अवस्था कमजोर रहेको कारण पनि निर्वाचनका लागि भयरहित वातावरण निर्माण हुन नसकेको बताउनुभयो। निर्वाचन गराउनका लागि सरकारले लुटिएका हतियार फिर्ता एवं भागेका कैदीहरूलाई समात्न जरुरी रहेको उहाँको भनाइ छ। उहाँले सरकारले निर्वाचन सम्पन्न गराउनका लागि दलहरूसँग प्रत्यक्ष संवाद नै गर्न नखोजेको प्रति आपत्ति समेत जनाउनुभयो। नेकपा एमाले सरकार चुनाव गराउने पक्षमा नरहेको बताएको छ। बिहिबार निर्वाचन आयोगले गरेको छलफलका क्रममा सहभागी नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले सरकार चुनाव गराउने पक्षमा नगई उल्टो बाटो हिँडिरहेको बताउनु भएको हो। सरकारलाई फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने कार्यादेश छ, तर सरकार चुनाव गराउने बाटोमा अग्रसर छैन। सरकारले चुनावको वातावरण बनाउनका लागि गर्नुपर्ने न्यूनतम काम पनि गरेको छैन, बरु सरकार उल्टो बाटोमा हिँडिरहेको छ, उहाँले भन्नुभयो। राजनीतिक दलहरूसँग संवाद गर्नुको साथ उनीहरूलाई निषेध गर्ने काम भइरहेको छ। सरकारको आडमा बसेर पुराना राजनीतिक दलहरूलाई बाहिर निस्कन नदिने, चुनावमा भाग लिन नदिने, मुद्दा लगाउने, जिते पनि परिणाम खारेज गरिदिने जस्ता उत्तेजक र निषेधकारी धम्की दिने विभिन्न विवादास्पद पात्रहरूलाई संरक्षण र प्रोत्साहन दिइरहेको छ। दलका नेताहरूको राहदानी रद्द गर्ने, उनीहरूलाई स्थान बन्द गर्ने, सभा, जुलुस, र्याली जस्ता कार्यक्रम नियन्त्रण गर्ने तथा अभिव्यक्ति स्वतन्त्रतामा रोक लगाउने सरकारका गतिविधिहरू निर्वाचनको वातावरण बनाउनेतर्फ नभई निषेध र भिडन्ततर्फ उन्मुख छन् भन्ने गएको उहाँको भनाइ छ। कार्तिक 17 गतेका लागि तय भएको मनाङ जिल्लामा प्रदेशसभाको निर्वाचन गराउन नसक्नुले पनि सरकार चुनाव गराउने बाटोमा नगएको अनुमान गर्न सकिने उहाँले बताउनुभयो। नेकपा एमालेका नेता महेश बर्तौलाले मुलुक अहिले असंवैधानिक र अलोकतान्त्रिक मार्गबाट अघि बढिरहेको बताउनु भएको छ। बिहिबार केन्द्रीय कमिटिको बैठक स्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यसलाई संवैधानिक र लोकतान्त्रिक मार्गमा ल्याउन अहिलेको मुख्य कार्यभार भएको जिकिर गर्नुभयो। निर्वाचन र संसद पुनर्स्थापनाको बाटोबाटै यसलाई सही दिशामा लैजान सकिने उहाँले बताउनुभयो। सरकारको गतिविधि र क्रियाकलाप नियाल्दा तोकिएको मितिमा निर्वाचन हुने अवस्था नदेखिएको दावी गर्दै सरकार मुलुकमा भएको साम्राज्य सिर्जना गरेर त्यसतर्फ आफ्नो आयु लम्ब्याउने चालमा रहेको आरोप लगाउनुभयो। सरकार राजनीतिक दलहरूसँग संवाद गरेर सहमतिको बाटोमा अघि बढ्नुको सट्टा निषेधका रूपमा अघि बढेको बताउनुभयो। असंवैधानिक ढंगबाट बनेको सरकारले फागुन 21मा निर्वाचन नगराउने कुरा घाम जत्तिकै छर्लङ्ग रहेको बताउनुभयो। देश थप दुर्घटनातिर जान सक्ने अवस्था रहेको उहाँले बताउनुभयो। नेकपा एमाले निर्वाचन जनताको बीचमा गएर परिचित हुने हरेक कुरालाई स्वीकार गर्ने जिकिर गर्नुभयो। उहाँले संसदको पुनर्स्थापना भनेर मात्रै नपुग्ने भन्दै संसद पुनर्स्थापना भएपछि के गर्ने भन्ने कुरा पनि स्पष्ट हुनुपर्ने बताउनुभयो। पुनर्स्थापित संसदमा रहेका सबै राजनीतिक दलहरूको सर्वदलीय सरकार निर्माण गर्ने, संविधानको संशोधन के विषयमा गर्ने भन्ने विषयवस्तु किटान गर्नुपर्ने बताउनुभयो। दलीय सरकारको नेतृत्वमा ताजा जनादेशको लागि मध्यावधिमा देशलाई लैजानुपर्ने बताउनुभयो। त्यसो भएको खण्डमा मात्रै जेनजीका मागहरू सम्बोधन हुने उहाँले बताउनुभयो। अबको मिसन संसद पुनर्स्थापना, राष्ट्रिय सरकार गठन, संविधान संशोधन र अर्ली इलेक्सनमा जाने रहेको बताउनु भएको छ। ललितपुरको भनी मण्डलमा जारी केन्द्रीय समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। यतिबेला देश अलोकतान्त्रिक र असंवैधानिक मार्गबाट अगाडि बढिरहेको छ। यसलाई लोकतान्त्रिक मार्गमा ल्याउनु आजको मुख्य विषय हो, उहाँले भन्नुभएको छ। बर्तौला।
अनुसार लोकतान्त्रिक मार्गमा मुलुकलाई ल्याउने दुईवटा बाटोहरू रहेका छन्, संसद पुनर्स्थापना र निर्वाचन। वर्तमान सरकार निर्वाचन नगराउने षड्यन्त्रमा देखिने गरी क्रियाशील रहेको बताउँदै उहाँले भन्नुभयो, अहिले मूल रूपमा निर्वाचन गराउने जिम्मेवारीमा रहेको सरकार निर्वाचनको वातावरण बनाउने तर्फ भन्दा पनि डर, भय र त्रासको आतंक खडा गरेर सत्तामा रहिरहन र लम्ब्याउन चाहन्छ। सरकार राजनीतिक दलहरूसँग संवाद र छलफलको सट्टा निषेध र दलका नेताहरूलाई धम्क्याउने कार्यशैलीका साथ अगाडि बढिरहेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, यसले प्रष्ट रूपमा देशमा चुनाव हुने अवस्था नबनाउन सरकार आफै लागेको देखिन्छ। निर्वाचन पनि नहुने र देशमा जनप्रतिनिधिमूलक सर्वोच्च संस्था पनि नहुने हो भने मुलुक अर्को भयानक सङ्कटतर्फ उन्मुख हुने निश्चित रहेको उल्लेख गर्दै उहाँले संसद पुनर्स्थापनाको विषय अहिलेको मुख्य मुद्दा भएको बताउनुभयो। संसद पुनर्स्थापनाको मागसहित अगाडि बढ्ने हो। संसद पुनर्स्थापना पश्चात संसदबाट सर्वदलीय र सर्वपक्षीय राष्ट्रिय सरकार निर्माण गरेर संविधान संशोधन गर्दै ताजा जनादेशका लागि अर्ली इलेक्सनमा जाने हो, नेता बर्तौलाले भन्नुभएको छ। यही मिसनका साथ एजेन्डाहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य रमेश बडालले संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नुभएको छ। बुधबारदेखि जारी पार्टीको केन्द्रीय कमिटी बैठकमा आफ्ना धारणा राख्ने क्रममा उहाँले यस्तो विश्वास व्यक्त गर्नुभएको हो। पूर्व महान्यायाधीश समेत रहनुभएका बडालले यसअघि विघटन भएका संसदका नजिरका आधारमा प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्ने बताउनुभयो। नजिरहरूका आधारमा प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, हुन त एउटै नजिरले काम गर्दैन। उहाँले बैठकमा आफ्नो कुरा राख्ने क्रममा भन्नुभयो, पछिल्लो विघटन र त्यसमा भएका नजिरको आधारमा पुनर्स्थापना हुन्छ। एमाले संसद विघटन असंवैधानिक भएको भन्दै त्यसको विरुद्धमा आफ्नो औपचारिक धारणा राख्दै आएको छ। अदालतमा संसद विघटन विरुद्ध 9वटा रिट दर्ता भइसकेका छन्। एमाले उक्त रिट निवेदनहरूमा पार्टीको समर्थन रहने जनाएको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज पुनः बस्ने भएको छ। बैठक आज बिहान 11 बजे पुनः बस्ने गरी स्थगित भएको थियो। बिहिबारको बैठक सुरु गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनका लागि आएका हस्ताक्षरको बारेमा जानकारी गराउनु भएको थियो। विशेष महाधिवेशनको माग गर्नेहरूको जोड नियमित महाधिवेशन गर्ने रहेकाले बैठकका क्रममा नियमित महाधिवेशनमा समझदारी हुने जानकारी गराउनु भएको थियो। साथै महामन्त्री गगन थापाले केन्द्रीय समिति बैठकका लागि तय भएका विभिन्न प्रस्तावहरू प्रस्तुत गर्नुभएको थियो। बैठकमा संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला, केन्द्रीय सदस्यहरू मोहन बस्नेत, राजीव कोइराला लगायत 7 जनाले आफ्नो धारणा राख्नु भएको थियो। बैठक 28 असोजमा केन्द्रीय समिति बैठक सुरु भएको हो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा 7 जना सदस्यहरूले धारणा राखेका छन्। बिहिबार दिउँसो बसेको केन्द्रीय समितिको बैठकमा 7 जनाले मात्रै आफ्नो धारणा राखेका हुन्। बैठकले पार्टी सभापति शेरबहादुर देउवामाथि जेन्जी आक्रमणमा भएको सांघातिक हमलाप्रति निन्दा गरेको छ। बैठकमा बोल्ने सदस्यहरूले महाधिवेशनबारे स्पष्ट हुनुपर्ने धारणा राख्नु भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। सरकार निर्वाचनलाई सहज बनाउने बाटोतिर नगएको, प्रतिशोध साध्ने बाटोमा गएको धारणा राख्नु भएको बताउनुभयो। आम नागरिकले पूर्ण रूपमा सुरक्षा महसुस गर्न नसकेको, सुरक्षा निकायको मनोबल उठ्न नसकेको बताउनुभयो। निर्वाचनमा कुनै पनि भय बिना भाग लिने वातावरण बनाउनु पर्ने धारणा सदस्यहरूले राख्नु भएको बताउनुभयो। साथै बैठकमा पुनः स्थापना बारेमा पनि केही सदस्यहरूले आफ्नो धारणा राख्नु भएको दावी गर्नुभयो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले वर्तमान अवस्थाबारे बैठकमा जानकारी गराउनु भएको थियो। पार्टीले नियमित महाधिवेशन नै अघि बढाउने र विशेष महाधिवेशनको एजेन्डा केन्द्रीय समितिको बैठकमा नरहेको बताउनुभयो। उहाँले आम निर्वाचन र पार्टीको अधिवेशनबारे प्रश्न उठाउनु भएको जिकिर गर्नुभयो। बैठकमा कार्यतालिका प्रस्ताव अहिलेसम्म नगरिएको पनि जानकारी दिनुभयो। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सरकारले निर्वाचन गराउने जोश र जाँगर देखाउन नसकेको टिप्पणी गर्नुभएको छ। निर्वाचन आयोगले बिहिबार दलहरूसँग आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। निर्वाचन आयोग र राष्ट्रपतिबाट दलहरूलाई बोलाएर गरिएको परामर्शमा मुख्य दलहरूले निर्वाचनमा भाग लिने प्रतिबद्धता जनाए पनि सरकारले शान्ति, सुरक्षा र निष्पक्ष वातावरण निर्माणमा आवश्यक चासो नदेखाएको उहाँको आरोप छ। उहाँले मुख्य दलहरू निर्वाचनमा भाग लिन तयार भए पनि विद्यमान राजनीतिक र कानुनी विषयहरू किनारा लाग्नुपर्ने बताउनुभयो। उहाँले सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको निर्णय कोरेर मात्र निर्वाचनमा सहभागी हुने संकेत गर्नुभयो। संविधानलाई मूल बाटोमा ल्याउने एकमात्र उपाय निर्वाचन भएको पनि उहाँको भनाइ छ। निर्वाचन सम्पन्न गर्नको लागि सरकारले गर्नुपर्ने शान्ति, सुरक्षा, भयरहित वातावरण निर्माण र निष्पक्षता कायम गर्नको लागि ठोस काम गर्न नसकिरहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन मङ्सिरभित्र हुने गरी कार्यतालिका केन्द्रीय कार्यसमितिमा नआए विशेष महाधिवेशन बाध्यता हुने बताउनु भएको छ। केन्द्रीय कार्यसमितिको पार्टी कार्यालय सानेपामा बसेको बैठकमा एजेन्डा पेश गर्दै महामन्त्री थापाले विशेष महाधिवेशन माग गर्नेहरू पनि मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन होस् भन्ने चाहना राख्ने बताउनुभयो। थापाले बैठकमा कार्य सम्पादन समितिले तय गरेका 8 एजेन्डा पेश गरेका छन्। एजेन्डा पेश गर्दै थापाले विशेष महाधिवेशन माग गर्दै दर्ता भएको पत्रमा विधान बमोजिम आवश्यक अध्ययन गरेर प्रक्रिया अगाडि बढाइने बताउनुभयो।
विशेष महाधिवेशनको लागि विधानमा व्यवस्था भए बमोजिम पार्टीमा महाधिवेशनको माग राख्दै हस्ताक्षर बुझाउनु भएको छ। यो दर्ता भएको पत्रमा विधान बमोजिम आवश्यक अध्ययन गरेर प्रक्रिया अगाडि बढाइनेछ, थापाले बैठकमा भन्नुभयो। तर मलाई विश्वास छ विशेष अधिवेशन मागकर्ता साथीहरूले मङ्सिर मसान्तभित्रमा नियमित अधिवेशन हुनुपर्छ भन्ने मुख्य विषय हो भन्नुभएकाले यो बैठक टुङ्गिने बेलासम्म हामी नियमित महाधिवेशन समयमै गर्ने समझदारीमा पुग्नेछौँ। उहाँले नियमित महाधिवेशनको कार्यतालिका आएमा विशेष महाधिवेशनको बहस सकिने समेत बताउनुभयो। केन्द्रीय कार्यसमिति बैठकले नियमित महाधिवेशनको कार्यतालिका पास गर्ने थापाको भनाइ थियो। महामन्त्री थापाले नियमित महाधिवेशनको कार्यतालिका आएपछि समझदारीमा विशेष महाधिवेशन आवश्यक नभएको निर्णय हुने बताउनुभयो। नियमित महाधिवेशनको कार्यतालिका आएपछि विशेष महाधिवेशन आवश्यक नरहेको निर्णयमा हामी पुग्नेछौँ, थापाले भन्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले विशेष महाधिवेशनको पक्षमा गएका हस्ताक्षर पार्टीको ऊर्जा थप्नकै लागि भएको बताउनु भएको छ। केन्द्रीय समितिमा आफ्नो धारणा राख्ने क्रममा नेता कोइरालाले विशेष महाधिवेशनको माग समेत नियमित महाधिवेशनले सिद्ध गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले भन्नुभयो, महाधिवेशनबाट आउने परिणामले खास गरी फागुन 21 गते हुने निर्वाचन मार्फत कांग्रेसलाई फेरि एकपटक जागृत गराउन सक्नेछ। बैठकमा नेता कोइरालाले मङ्सिरमा नियमित महाधिवेशन हुनुपर्ने बताउनुभयो। कांग्रेसको भावी कदमबारे देशभित्र र बाहिरबाट समेत चासोको साथ हेरिएको उल्लेख गर्दै केन्द्रीय समितिको बैठकमा नेता कोइरालाले भन्नुभयो, अन्य राजनीतिक दलहरू मङ्सिरमा अधिवेशन सम्मेलन गर्ने प्रक्रियामा जुटिसकेका छन् भने हामी किन सक्दैनौँ? कांग्रेसलाई नयाँ दिशा र नयाँ सम्भावनाको पार्टी बनाउन मङ्सिरमा 15औं महाधिवेशन हुनुपर्ने उहाँले बताउनुभयो। नेता कोइरालाले महामन्त्रीले मङ्सिरमै महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउने विश्वास राख्नुभयो। नेता कोइरालाले विशेष महाधिवेशनका लागि उत्साहपूर्वक हस्ताक्षर सङ्कलन भएको र त्यसले कांग्रेसमा ऊर्जा भर्ने रूपमा आफूले बुझेको बताउनुभयो। उहाँले भन्नुभयो, सबैको सम्बोधन र नेतृत्वमा समेत ताजापन नियमित महाधिवेशनबाट मात्र सम्भव छ। देशको राजनीति र सामाजिक नैतिक स्तरलाई माथि उठाउनु पर्ने अवस्था रहेको र त्यसको अगुवाई कांग्रेसले गर्नुपर्ने नेता कोइरालाको भनाइ छ। लिखित धारणा राख्नुभएका कोइरालाले पार्टीभित्र विगतको आन्तरिक समस्याबारे भन्नुभयो, सम्बन्धमा सरकार र सरकार सञ्चालनमा जाने दलका पात्रहरूबारे लामो समयदेखि नागरिक स्तरबाट प्रश्नहरू उठेका थिए। लोकतान्त्रिक सार्वभौम सिद्धान्त र मूल्य पद्धतिलाई जित र हार मात्र नभई प्रतिष्ठाको विषय बनाएर कांग्रेस हिँड्दा नागरिकको आवाज नसुन्ने प्रवृत्ति रहेको उहाँले सुनाउनुभयो। थप भन्नुभयो, हामीले नागरिकको आवाजलाई सुनेनौँ, परिणामस्वरूप आज यो अवस्थामा आइपुगेका छौँ। कांग्रेसभित्र एकताको खाँचो रहेको उल्लेख गर्दै कोइरालाले निर्णय प्रक्रियालाई पारदर्शी र सबैको विन-विन हुने भावना विकास गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनका लागि प्रतिनिधिहरूको हस्ताक्षर प्राप्त भएको केन्द्रीय समितिलाई जानकारी गराउनु भएको छ। कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने प्रतिनिधिहरूको जोड नियमित महाधिवेशनमा हुनुपर्ने रहेको बताउनुभयो। मलाई विश्वास छ विशेष अधिवेशनका मागकर्ता साथीहरूले मङ्सिर मसान्तभित्रमा नियमित महाधिवेशन हुनुपर्छ भन्ने मुख्य विषय हो। खड्काले बैठक सुरु गर्दै भन्नुभयो, केन्द्रीय समिति बैठक टुङ्गिने बेलासम्म हामी नियमित महाधिवेशन समयमै गर्ने समझदारीमा पुग्नेछौँ। नियमित महाधिवेशनको वातावरण बनेको अवस्थामा विशेष महाधिवेशन आवश्यक नहुने र त्यही दिशामा आफूहरू अघि बढ्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहन बस्नेतले विशेष महाधिवेशन गर्दा जेनजी पुस्ता प्रतिनिधि हुन नपाउने बताउनु भएको छ। पार्टीको केन्द्रीय समिति बैठकमा बोल्ने क्रममा पूर्व मन्त्री समेत रहनुभएका बस्नेतले विशेष महाधिवेशन गर्दा 14औं महाधिवेशनकै प्रतिनिधि हुने हुँदा नयाँले प्रतिनिधि हुन नपाउने बताउनुभयो। नियमित महाधिवेशन हुन नसक्ने हो भने किन हुन सक्दैन, त्यसको जवाफ दिनुपर्ने बस्नेतले बताउनुभयो। नेपाली कांग्रेस पार्टीले विशेष महाधिवेशन भनेर 14औं महाधिवेशनका प्रतिनिधिले मात्रै भोट हाल्न पाइने अनि जेनजी पुस्ताको वकालत गर्ने, तर तिनले भोट हाल्न पाउँछन् कि पाउँदैनन्, बस्नेतले भन्नुभयो। महामन्त्री गगन थापा संयोजक रहेको सदस्यता व्यवस्थापन समितिमा अन्य व्यक्तिहरू पनि थप्न बस्नेतले सुझाव दिनुभयो। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले पार्टीको नियमित महाधिवेशन नै हुने दावी गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा संचारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उहाँले विशेष महाधिवेशन नहुने र 15औं महाधिवेशन हुने जिकिर गर्नुभयो। विशेष महाधिवेशनको कुरा छैन, अधिवेशन नै हुन्छ। 15औं महाधिवेशन गर्दा ओडादेखि माथिसम्म सदस्यता टुङ्ग्याउने लगायतका विषय सँगसँगै गर्नुपर्नेछ। यिनै विषयमा केन्द्रित रहेर छलफल हुन्छ, उहाँले भन्नुभयो। अहिले कार्यसमितिको पदावधि नै सकिसकेको अवस्थामा विशेष महाधिवेशन नहुने उहाँको भनाइ थियो। त्यस्तै जारी केन्द्रीय कार्यसमिति बैठकमा सभापति शेरबहादुर देउवाले राख्नुभएका भनाइहरूलाई मध्यनजर गरेर छलफल गर्ने बताउनुभयो। सभापतिले पनि केही महत्त्वपूर्ण कुरा राख्नुभएको छ, त्यसलाई पनि मध्यनजर गरेर छलफल गर्छौँ, उहाँले भन्नुभयो। केन्द्रीय समिति बैठकमा नेताहरूले कहिले महाधिवेशन गर्ने भन्ने बारे छलफल हुने उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले नेपाली कांग्रेस र नेकपा एमालेलाई चुनावको पक्षमा उभिन आग्रह गर्नुभएको छ। कांग्रेस र एमाले जेनजी आन्दोलन अघि सत्ताका दुई प्रमुख साझेदार हुन्। दुवै दलको केन्द्रीय समितिका बैठकहरू जारी छन्। दुवै दलको बैठकमा संसद पुनर्स्थापनाको विषयमा गम्भीर विमर्श भइरहेको उल्लेख गर्दै सापकोटाले चुनावको पक्षमा उभिन उहाँले आग्रह गर्नुभएको हो। वर्तमान जटिल तथा अस्थिर राजनीतिक परिस्थितिको समाधान संसद पुनर्स्थापनाबाट मात्रै सम्भव छैन। सामाजिक सञ्जाल मार्फत कांग्रेस र एमालेलाई माओवादी नेता सापकोटाले सुझाएका छन्। वर्तमान राजनीतिक अवस्थाले गहन सोच र साहसिक कदमहरूको माग गरिरहेको उल्लेख गर्दै सापकोटाले जसरी दलहरूको विकल्प छैन त्यसरी नै दलहरू एकजुट भएर राष्ट्रको भविष्यको दिशा निर्धारण गर्नुको पनि विकल्प नरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापनाको एजेन्डा गौण बनिसकेको बताउनु भएको छ। शुक्रबार बिहान चितवनको भरतपुर कृष्णपुर स्थित जिल्ला पार्टी कार्यालय प्राङ्गणमा चितवन कार्यालय भवन जलाइएको छ। जिल्लाका पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेकपा एमाले बाहेकका सबै दल चुनावमा जान सहमत भइसकेको बताउनुभयो। एमाले भित्र पनि बहुमत चुनावको पक्षमा रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, ढिलो छिटो सबै दल चुनावमा जान्छन्। संयोजक प्रचण्डले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत सङ्गठित भएको युवाको आन्दोलनलाई नयाँ राजनीतिक चेतनाको संकेतका रूपमा लिँदै यसले उठाएका विषय विगतदेखि उठाउँदै आएका माओवादीका मागहरूसँग मेल खाने बताउनुभयो। युवाहरूले उठाएका मागहरू हाम्रो आन्दोलनसँग अभिन्न छन्। हाम्रो पार्टीले आरम्भदेखि उठाउँदै आएको भ्रष्टाचार विरोधी अभियान अहिलेको जेनेरेसन जेडको स्वर बनेर प्रस्तुत हुनु गौरवको कुरा हो, उहाँले भन्नुभयो। संयोजक प्रचण्डले 23 गते राजधानीमा भएको आन्दोलनको क्रममा देखिएको गम्भीर सुरक्षा लापरवाहीलाई घटनाको मुख्य कारण ठहर गर्दै तत्कालीन प्रधानमन्त्री तथा सरकार प्रमुखको भूमिकाको आलोचना गर्नुभयो। युवाहरूको आन्दोलन विशुद्ध शान्तिपूर्ण थियो, तर सरकारले सुरक्षा संयन्त्रको तयारी नगरेको र संवेदनशीलतापूर्वक व्यवहार नगरेकाले स्थिति हिंसात्मक बन्यो। गोली हानिँदा कलेज ड्रेसमा रहेका युवाहरूको टाउको र छातीमा लक्षित गरिनु अन्तर्राष्ट्रिय रूपमा नै लज्जास्पद बन्यो, उहाँले भन्नुभयो। 24 गते सिंहदरबारमा प्रतिपक्ष दलहरूको बैठक सकेर बाहिरिने क्रममा सुरक्षाको जोखिम बढेपछि आफू स्वयंको पहलमा सुरक्षा खोज्दै सेनाको समन्वयमा सिंहदरबारभित्र सुरक्षित रहनु परेको प्रसङ्ग पनि उहाँले स्मरण गर्नुभयो। संयोजक प्रचण्डले देशको वर्तमान राजनीतिक अवस्थाले अब निर्वाचन बाहेक अर्को उत्तम विकल्प नरहेको दोहोर्याउनुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वलाई लक्षित गर्दै संयोजक प्रचण्डले विगतका गल्तीहरूबाट कुनै आत्मसमीक्षा नभएको उल्लेख गर्दै भन्नुभयो, उहाँको कारण यति धेरै जनधनको अत्याधिक क्षति भयो, तर आज पनि कुनै पश्चाताप छैन। उहाँले पार्टीको दीर्घकालीन लक्ष्य एमालेसम्म पुगेर सबै वामशक्तिलाई एकताबद्ध बनाउने रहेको बताउनु भएको छ। पार्टी एकताको सन्दर्भमा संयोजक प्रचण्डले लामो समयदेखि छलफलमा रहेको वाम एकता अब निष्कर्षमा पुग्न लागेको बताउनुभयो। समाजवादी मोर्चाभित्रको पार्टी एकता पहिलो चरणमा हुन्छ, त्यो घोषणा केही दिनभित्र हुनेछ। प्रचण्डको सचिवालयका अनुसार उहाँले भन्नुभएको छ, हाम्रो एकताको दीर्घकालीन लक्ष्य एमालेसम्म पुगेर सबै वाम शक्तिलाई एकताबद्ध बनाउने हो। फरक प्रसङ्गमा प्रचण्डले संसद पुनर्स्थापनाको एजेन्डा गौण बनिसकेको बताउनुभयो। एमाले भित्र पनि बहुमत चुनावका पक्षमा रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, ढिलो छिटो सबै दल चुनावमा जान्छन्। यस्तै प्रचण्डले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत सङ्गठित भएको युवाको आन्दोलनलाई नयाँ राजनीतिक चेतनाको सङ्केतको रूपमा लिँदै यसले विगतदेखि उठाउँदै आएका माओवादीका मागहरूसँग मेल खाने दोहोर्याउनु भएको छ। चितवनमा पार्टीका नेता तथा कार्यकर्तालाई भेटघाटमा दाहालले जेनजी आन्दोलन, सरकारको लापरवाही, राजनीतिक दलहरूको भूमिका, आगामी निर्वाचन, वामपन्थी एकता लगायतका विषयमा स्पष्ट धारणा राख्नुभयो। उहाँले भन्नुभयो, युवाहरूले उठाएका मागहरू हाम्रो आन्दोलनसँग अभिन्न छन्। हाम्रो पार्टीले आरम्भदेखि उठाउँदै आएको भ्रष्टाचार विरोधी अभियान अहिलेको जेनेरेसन जेडको स्वर बनेर प्रस्तुत हुनु गौरवको कुरा हो। 23 गते राजधानीमा भएको आन्दोलनका क्रममा देखिएको गम्भीर सुरक्षा लापरवाहीलाई घटनाको मुख्य कारण ठहर गर्दै तत्कालीन प्रधानमन्त्री केपी ओलीको भूमिकाको आलोचना गर्नुभयो। प्रचण्डले थप्नुभयो, युवाहरूको आन्दोलन विशुद्ध शान्तिपूर्ण थियो, तर सरकारले सुरक्षा संयन्त्रको तयारी नगरेको र संवेदनशीलतापूर्वक व्यवहार नगरेकाले स्थिति हिंसात्मक बन्यो। गोली हानिँदा कलेज ड्रेसमा रहेका युवाहरूको टाउको र छातीमा लक्षित गरिनु अन्तर्राष्ट्रिय रूपमा नै लज्जास्पद बन्यो। 23 गते राति नै काठमाडौँ फर्केर पार्टीको आकस्मिक बैठक बसेको र सबैभन्दा पहिले माओवादी केन्द्रले आन्दोलनका मृतकलाई शहीद घोषणा गर्ने, उच्चस्तरीय छानबिन गठन गर्ने, प्रधानमन्त्रीको राजीनामाको माग गर्दै आधिकारिक निर्णय सार्वजनिक गरेको बताउनुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वलाई लक्षित गर्दै प्रचण्डले उहाँको कारण यति धेरै जनधनको अत्याधिक क्षति भयो, तर आज पनि कुनै पश्चाताप छैन। पार्टी एकताको सन्दर्भमा संयोजक प्रचण्डले लामो समयदेखि छलफलमा रहेको वाम एकता अब निष्कर्षमा पुग्न लागेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले आफ्नो पार्टी चुनावको लागि तयार रहेको बताउनु भएको छ। संवाद डबलैमा भएको कार्यक्रममा बोल्दै केही दल चुनावबाट भाग्न खोजिरहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले पनि मिति तोक्ने तर निर्वाचन नगर्नेतिर लागेको छ। सरकारले जेन्जीको मर्मभन्दा फरक काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तै गरेर अघि बढ्दैछ। हामी चुनावको लागि तयार छौँ, अरू कुनै पनि दल त्यसबाट भाग्न पाइँदैन। उहाँले सरकारले पनि निर्वाचनको वातावरण बनाउने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। जेन्जी आन्दोलनमा घुसपैठ गरेर महत्त्वपूर्ण भौतिक संरचनाहरू ध्वस्त पारिँदा सुरक्षा निकायको कमजोरी भएको पनि उहाँले बताउनुभयो। दलहरू चुनावबाट भाग्ने र सरकारले पनि वातावरण नबनाउने हो भने थप सङ्कट निम्तिने उहाँको चेतावनी छ। उहाँले वर्तमान अन्तरिम सरकारको मुख्य जिम्मेवारी भनेको निर्वाचन तोकेकै समयमा सम्पन्न गर्नु र अहिले त्यसको लागि तयारी गर्नुभएको बताउनुभयो।
नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले सरकारले निष्पक्ष ढंगले निर्वाचन गर्नेमा आशंका व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगले बिहिबार दलहरूसँग आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। माओवादी केन्द्र निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको उहाँले बताउनुभयो। सरकारले दलहरूलाई विश्वासको वातावरणमा लिएर निर्वाचन गराउनको लागि कुनै भूमिका नखेलेको उहाँको आरोप छ। उहाँले सरकार राजनीतिक दलहरूको विरुद्धमा लागिरहेको पनि जिकिर गर्नुभयो। सरकारले दलहरूको विरुद्धमा प्रतिशोध लिने, बदला लिने, गिरफ्तार गर्ने, मुद्दा लगाउने खालका गतिविधि अगाडि बढाएको उहाँको भनाइ छ। सरकारले निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र ढंगले सम्पन्न गर्छ भन्नेमा शङ्का पैदा भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचन त हुनुपर्छ भन्ने नै हो, निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो, तर सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढंगले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै आशंका पैदा भएको छ। उहाँले सरकारले शान्ति सुरक्षा कायम गरेर निर्वाचन गराउने वातावरण बनाउन आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले मुलुक अप्ठ्यारो परिस्थितिमा रहेको भन्दै जनपक्षीय शक्तिहरूलाई एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। जेन्जी पुस्ताको विद्रोहको मर्म र भावलाई आत्मसात गर्दै देशभक्त र सुशासनका लागि जनपक्षीय शक्तिहरू एकताबद्ध हुनुपर्नेमा जोड दिनुभएको हो। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै नेता श्रेष्ठले राष्ट्रिय सार्वभौमिकता, नेपाली जनताको सम्प्रभुता, राष्ट्रिय एकता, लोकतन्त्र, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर अघि बढ्न सबैलाई आह्वान गर्नुभएको छ। श्रेष्ठले पछिल्ला दिनमा युवा पुस्ता विशेष गरी जेन्जी पुस्ताले उठाएको प्रश्न र असन्तुष्टिको भावना राजनीतिक दलले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने आवश्यकता पनि औँल्याउनु भएको छ। नयाँ चेतना र नयाँ आवश्यकता अनुसारको एकता मार्फत मात्रै देशलाई वर्तमान सङ्कटबाट बाहिर निकाल्न सकिने उहाँको भनाइ छ। निर्वाचन आयोग र राजनीतिक दलहरूबीचको संवाद सुरु भएको छ। बिहिबार बिहान निर्वाचन आयोगमा विभिन्न राजनीतिक दलहरूसँगको छलफल सुरु भएको हो। निर्वाचन आयोगले आगामी फागुन 21 गतेको निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूसँग छलफल सुरु गरेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने मिति तोकेको छ। राजनीतिक दलहरूसँग निर्वाचनबारे कुनै छलफल नै नगरिएको भन्दै सरकारको आलोचना समेत हुँदै आएको छ। नेकपा एमाले सहितका नेपाली कांग्रेस लगायत राजनीतिक दलहरूले संसद पुनर्स्थापना हुनुपर्ने माग गरेका छन्। नेकपा एमाले संसद पुनर्स्थापनाका लागि अदालत जाने निर्णय समेत गरिसकेको छ भने नेपाली कांग्रेसले पार्टीको केन्द्रीय समितिको बैठकबाट आफ्नो धारणा स्पष्ट पार्नेछ। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका राजनीतिक दलहरूले पनि निर्वाचनको तयारी थाल्ने बताइसकेका छन्। निर्वाचन आयोगले बोलाएको बैठकमा नेकपा माओवादी केन्द्रका देव गुरुङ, लीलामणि पोखरेल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट महामन्त्री कविन्द्र बुर्लाकोटी, जनता समाजवादी पार्टी लगायतका राजनीतिक दलका प्रतिनिधिहरू रहनु भएको थियो। निर्वाचन आयोगको तर्फबाट कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधर र निर्वाचन आयुक्त सगुन शमशेर जवरा सहभागी हुनुहुन्थ्यो। गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरू निर्वाचन बिथोल्नका लागि सक्रिय भएको आरोप लगाउनु भएको छ। जिल्ला समन्वय समिति भक्तपुरको कार्यालय अनुगमनको क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनको माहौल बिगार्न लाग्नेहरूलाई सरकारले सम्झाइ बुझाइ गर्ने बताउनुभयो। सम्झौँदा नमानेमा सरकारले आफ्नो ढङ्गबाट काम गर्ने उहाँको भनाइ छ। वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष ढङ्गबाट निर्वाचन गराउनका लागि बनेको उल्लेख गर्नुहुँदै उहाँले तोकेकै मितिमा सरकारले निर्वाचन गराउने दावी गर्नुभयो। निर्वाचनको लागि सरकारले सरकारवाला सबैलाई संवादमा आउन आह्वान गरेको समेत जिकिर गर्नुभयो। राजनीतिक दलहरूले भने सरकारले आफूहरूलाई व्यवस्था गरेको आरोप लगाउने गरेका छन्। उहाँले प्रहरी कर्मचारी लगायतको मनोबल उकास्ने काम पनि सरकारले गरिरहेको बताउनुभयो। व्यापक राजनीतिक हस्तक्षेप भएको कारण प्रहरीको मनोबल गिरेको दावी गर्नुहुँदै उहाँले वर्तमान सरकारले उठाउने कोसिस गरिरहेको बताउनुभयो। राजनीतिक दलहरूले प्रहरीको दुरुपयोग गरेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री राजेन्द्र गुरुङले वर्तमान निर्वाचन प्रणाली र संविधानबाट मुलुकमा विद्यमान समस्याहरूको समाधान गर्न नसकिने टिप्पणी गर्नुभएको छ। निर्वाचन आयोगले बिहिबार दलहरूसँग आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री गुरुङले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले 21 फागुनमा हुने निर्वाचनले मुलुकलाई स्थायित्व नदिने तथा जेन्जी आन्दोलनका मागहरूलाई समेत सम्बोधन गर्न नसक्ने जिकिर गर्नुभयो। उहाँले आयोग र दलहरूसँगै राप्रपाले संविधानभन्दा देशलाई केन्द्रमा राखेर छलफल गरेको बताउनुभयो। वर्तमान संसदीय प्रणाली, राज्य र संरचना र संविधानबाट मुलुकमा देखिएका सामाजिक तथा राजनीतिक समस्याहरू समाधान गर्न नसकिएको धारणा छलफलमा राखेको उहाँको भनाइ छ। सबै अट्ने र सबैसँग मिलेर जाने संरचना निर्माण गर्न सके मात्र मुलुक सही दिशामा अघि बढ्ने उहाँको दावी छ। संविधानभन्दा देशलाई माथि राखेर अगाडि बढ्नुपर्ने आफ्नो पार्टीको दृष्टिकोण रहेको पनि महामन्त्री गुरुङले बताउनुभयो। जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुने बताउनु भएको छ। निर्वाचन आयोगले बिहिबार दलहरूसँग आयोजना गरेको छलफलमा सहभागी भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनको जनादेशलाई कुल्चिएर फेरि संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुनेमा जोड दिनुभयो। सरकारले घोषणा गरेको फागुन 21मा निर्वाचनलाई सफल रूपमा सम्पन्न गर्न सबै लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँले वर्तमान सरकार संविधान सम्मत नभई आवश्यकताको सिद्धान्तको आधारमा पनि बताउनुभयो। वर्तमान सरकार र आगामी फागुन 21 गतेको निर्वाचन प्रमुख दलहरूको सहमतिकै आधारमा बनेकोले विवाद गरेर बस्न आवश्यक नभएको उहाँको भनाइ छ। उहाँले राष्ट्रिय सभा सदस्य रिक्त हुन लागेकोले राष्ट्रिय सभाको निर्वाचन पनि समयमै गर्नुपर्ने बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र झाले सरकार तोकिएकै मितिमा निर्वाचन सम्पन्न गराउन निष्पक्ष र भयरहित वातावरण निर्माण गर्ने कुरामा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। निर्वाचन आयोगले बिहिबार दलहरूसँग आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आवधिक निर्वाचन नै लोकतन्त्रको गहना भएको कारण लोसपा निर्वाचनको पक्षमा रहेको बताउनुभयो। उहाँले वर्तमान सरकार असंवैधानिक भए पनि आवश्यकताको सिद्धान्तको आधारमा आफूले स्वीकार गरेको दावी गर्नुभयो। उहाँले अहिले संविधान अर्धमृत अवस्थामा रहेको उल्लेख गर्दै निर्वाचनभन्दा अगाडि संविधानलाई चलाउने काम गर्न नहुनेमा जोड दिनुभयो। झाले निर्वाचनभन्दा अघि संविधानमाथि छेडखानी गर्ने कुनै पनि प्रयास लोकतन्त्रका लागि घातक हुने चेतावनी पनि दिनुभयो। उहाँले वर्तमान सरकारको मुख्य जिम्मेवारी निर्वाचन गराउनु भए पनि सरकार प्रमुख र मन्त्रीहरू जिम्मेवारी विमुख हुन खोजेको आरोप पनि लगाउनुभयो। उहाँले समाजमा नैराश्यता र आक्रान्त फैलिएको उल्लेख गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकारले प्रहरीको मनोबल बढाउँदै लुटिएका हतियार फिर्ता र कैदीहरूलाई थुन्ने कार्यमा ढिलाइ गर्न नहुने पनि बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्न लागेको चर्चा यत्तिकै सेलाएको छ। उहाँले जेन्जीका तर्फबाट 4 जना मन्त्रीहरू थप्न लागेको समाचारहरू आएका भए पनि अहिलेसम्म थप्नु भएको छैन। जेन्जीबाट अनेक थरी नाम प्रस्ताव भएपछि प्रधानमन्त्री बिलखबन्दमा परिरहेको स्रोतको भनाइ छ। सुरुमा छलफलमा आएका 4 जनाको नाम विवादित भएपछि यत्तिकै रद्द भएको थियो। त्यसपछि कार्कीले जेन्जी अभियन्ताहरूलाई साझा नाम दिन आग्रह गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको समेत उपस्थितिमा प्रधानमन्त्रीले जेन्जी अगुवाहरूसँग वार्ता गर्ने भनेर दुई पटक समय निर्धारित भएको थियो। पहिलो पटकको वार्तामा पौडेल अचानक अस्वस्थ भएर सहभागी हुन सक्नु भएन। दोस्रो पटक तोकिएको वार्ता पनि राष्ट्रपतिले आराम गर्नुपर्ने भन्दै रद्द गर्नुभएको थियो। त्यसैता मन्त्री परिषद विस्तारको विषय ओझेलमा परेको छ। प्रधानमन्त्री कार्कीलाई बिहिबार एक पत्रकारले मन्त्री परिषद विस्तारको विषयमा जिज्ञासा राख्दा उहाँ चिडिनु भएको छ। सिंहदरबारमा एक कार्यक्रममा सहभागी भएर निस्कँदै गर्दा उहाँलाई पत्रकारले सोधेका थिए, प्रधानमन्त्रीज्यू मन्त्री परिषद विस्तार कहिले हुन्छ? जवाफमा कार्कीले झर्को मान्दै भन्नुभयो, भएको भएछ नि। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई कर्मचारीहरूलाई सुविधाजनक काममा लगाएर भए पनि सेवा निरन्तर राख्न निर्देशन दिनुभएको छ। बिहिबार क्यान बोर्डसँगको छलफलमा प्रधानमन्त्रीले सो निर्देशन दिनुभएको क्यानकी बोर्ड सदस्य रोशन चित्रकारले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा जिल्ला अदालत काठमाडौँको भवनमा आगलागी भएको कारण कठिनाई भएको भन्दै बबर महल स्थित प्राधिकरणको कार्यालयबाट सेवा सञ्चालन गर्नेबारे छलफल भएको छ। अन्य विमानस्थलहरू सञ्चालन गर्नेबारे छलफल नभएको चित्रकारको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीले सहकारी पीडितहरूको समस्या समाधानका लागि पहल लिनुभएको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अनिल सिन्हा, मन्त्रालयका सचिव केदारनाथ शर्मा, प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठ, सङ्कटग्रस्त समस्या समाधान समितिका अध्यक्ष, सहकारी नियमन प्राधिकरणका पदाधिकारी, सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय महासंघका पदाधिकारीलाई एकै ठाउँमा राखेर प्रधानमन्त्री कार्कीले छलफल गर्नुभएको हो। सो क्रममा उहाँले सहकारी ठगी गरेर हिँड्नेहरूलाई कुनै हालतमा छाड्न नहुने बताउनुभयो। ठगेर खाएर हिँड्नेहरूलाई कुनै हालतमा छाड्न हुँदैन। यिनीहरू सुनका घडी लगाएर हिँड्छन्, महँगा गाडी चढेर हिँड्छन्, नक्कली डिभोर्स गराएर हिँड्छन्, उनीहरूलाई छाड्न मिल्दैन। बरु कानुनमा समस्या छ भने त्यो पनि संशोधन गरौँ। प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभयो, जे गर्नुपर्छ गरौँ, तर ठगेर हिँड्नेलाई नछाडौँ। पीडितलाई रुँदै हिँड्नुपर्ने अवस्थाको अन्त्य गरौँ। अहिले नै गर्नुपर्छ, हामीले नै गर्नुपर्छ। यो सरकारको मुख्य काम नै चुनाव सम्पन्न गर्नु, भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्नु र सहकारी समस्या समाधान गर्नु हो, यसैका लागि आएको हो, उहाँले भन्नुभयो। सहकारी ठगीमा परेकाहरूको घर जग्गा नै लिलाम गरेर भए पनि पीडितको बचत फिर्ता गर्नुपर्ने उहाँको भनाइ छ। हामीले नगरे कसले गर्ने? यही सरकारले गर्छ। पीडित चाहिँ सडकमा रोएर हिँड्ने अनि जो ठग हो त्यो चाहिँ सुकिलो मुकिलो भएर हिँड्ने, यस्तो हुनु हुँदैन। प्रधानमन्त्रीले भन्नुभयो, यो सबै समाजको परिचय होइन। उनीहरूको घर जग्गा लिलाम गरेर हुन्छ कि विदेशमा कोही छ भने पनि सम्पर्क गरेर अघि बढ्नुपर्छ। सरकारले केपी शर्मा ओलीको पालामा राजनीतिक नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। चीन, जर्मनी, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका राजदूत फिर्ता बोलाउने निर्णय गरेको संचार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उनीहरूलाई कार्तिक 20 गतेभित्र फर्किसक्न निर्देशन दिएको पनि उहाँले बताउनुभयो। सरकारले भारतका लागि नेपाली आवासीय राजदूतलाई भने फिर्ता बोलाएको छैन। मन्त्री खरेलले सार्वजनिक वित्त व्यवस्थापनलाई मजबुत बनाउन विश्व बैंकबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलरको अनुदान स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँले नेपाल भारतबीच विद्युत व्यापारलाई बढुवा दिनका लागि दुईवटा प्रमुख 400 केबी अन्तर्देशीय प्रसारण लाइनहरू निर्माण गर्न भारतीय कम्पनीहरूसँग संयुक्त लगानी स्थापना गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले पूर्वी नेपालको इनरुवा पुणिया 400 केबी प्रसारण लाइन र सुदूरपश्चिमको दोधारा बरेली 400 केबी अन्तर्देशीय लाइन निर्माणको जिम्मेवारी गर्न अनुमति प्रदान गर्ने निर्णय गरेको बताउनुभयो।
मध्य प्रदेशको चौथो मुख्यमन्त्रीको रूपमा जितेन्द्र सोनलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मुख्यमन्त्री सोनललाई प्रदेश प्रमुख सुमित्रा सुवेदीले शपथ ग्रहण गराउनु भएको हो। सोनलसँगै दुईजना बिना विभागीय मन्त्रीले समेत शपथ ग्रहण गर्नुभएको छ। जनमत पार्टीबाट महेश यादव र नेकपा एकीकृत समाजवादी पार्टीबाट कनिष पटेलले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिनुभएको छ। सोनल बुधबार मधेसको चौथो मुख्यमन्त्रीको रूपमा नियुक्त हुनुभएको थियो। शपथ ग्रहणपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै नवनियुक्त मुख्यमन्त्री सोनलले आफू यो पद रमाइलो गर्न नआएको प्रतिक्रिया दिनुभयो। आफू मध्य प्रदेशका लागि र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था संस्थागत गर्नका लागि आफ्नो स्तरबाट हुन सक्ने प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सोनलले आफू मन्त्री पदमा रहँदा समेत घण्टौं काम गर्ने व्यक्ति रहेकाले अब मुख्यमन्त्रीको रूपमा जिम्मेवारी थप बढेकाले सो जिम्मेवारी वहन गर्ने बताउनुभयो। जेनजी आन्दोलनबाट युवाहरूले उठाउँदै आएका माग र जनमानसको अपेक्षा पूरा गर्न प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै सोनालले पदभार ग्रहणसँगै हेलो सीएम कार्यक्रमलाई निरन्तरता दिने निर्णय गर्दै जनताको भावनालाई कदर गर्ने काम पहिलो प्राथमिकतामा राखिने बताउनुभयो। उहाँले बाँकी निर्णयहरू मन्त्री परिषदबाट हुने र जानकारी गराइने बताउँदै तत्काल जनताको आवाज, गुनासो र भावना समेटिने कार्यक्रम हेलो सीएमलाई निरन्तरता दिने निर्णयमा हस्ताक्षर भएको बताउनुभयो। मुख्यमन्त्री सोनलले आफ्ना नवनियुक्त मन्त्रीहरूसहित जनकपुर धामको मोजेलिया स्थित शहीद गेट पुगेर शहीदहरूप्रति सम्मान र श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। यस सरकारमा कुनै पनि किसिमको अन्यलता, हेलचक्राई र लापरवाही नहुने समेत बताउनुभयो। जनताको भावनाको कदर, सुशासन र विकासमा अग्रसरता लिने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता पीपीए को प्रतिस्पर्धी दर तय गर्न विद्युत नियमन आयोगलाई आग्रह गर्नुभएको छ। आयोगको गत आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुधबार बुझ्दै मन्त्री घिसिङले जलविद्युत आयोजनाबाट उत्पादित ऊर्जालाई थप सर्वसुलभ, प्रतिस्पर्धी र पारदर्शी बनाउन प्रतिस्पर्धी आधार दर तय गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। आयोगका अध्यक्ष रामप्रसाद धितालले प्रतिवेदन मन्त्री घिसिङ समक्ष पेश गर्नुभएको थियो। आयोगका पदाधिकारीहरूलाई निर्देशन दिँदै मन्त्री घिसिङले भन्नुभयो, सौर्य ऊर्जाको हाल प्रतिस्पर्धी आधार दर रहेको छ, जसले पीपीएलाई प्रतिस्पर्धी र पारदर्शी बनाएको छ। त्यसैगरी जलविद्युत आयोजनाको पीपीए को वास्तविक मूल्य तय गर्न प्रक्रियालाई स्तरीय बनाएर पीपीए प्रतिस्पर्धाबाट गर्न आधार तय गर्ने र बोलपत्र सम्बन्धी कागजात तयार गर्नुहोस्। नेपाल विद्युत प्राधिकरणले हाल सौर्य ऊर्जा प्रतिस्पर्धाबाट खरिद गर्दै आएको छ। त्यसका लागि प्रतिस्पर्धाको अधिकतम आधार दर प्रति युनिट 5 रुपियाँ 94 पैसा रहेको छ। जलविद्युत आयोजनाको पीपीए दर वर्षा र हिउँद यामका लागि प्रति युनिट दर क्रमशः 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसा रहेको छ। नियमनकारी निकायले गर्ने कामलाई प्रभावकारी बनाउन आयोगका पदाधिकारीहरूलाई निर्देशन दिँदै मन्त्री घिसिङले निजी क्षेत्रलाई प्रवर्धन एवं प्रोत्साहन र प्राधिकरणलाई दिगो बनाउने गरी आफ्ना क्रियाकलापमा केन्द्रित हुन आग्रह गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन परियारले नेपालले विश्व भोकमरी सूचकाङ्कमा उल्लेख्य प्रगति गरेको बताउनु भएको छ। 45औं खाद्य दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। पछिल्ला वर्षहरूमा नेपालले खाद्य सुरक्षा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको उहाँले बताउनुभयो। भोकमरी सूचकाङ्कमा सन् 2000मा 37 अङ्क प्राप्त गरेको नेपालले सन् 2025मा आइपुग्दा 14.8 अङ्क प्राप्त गरी उल्लेख्य सुधार गरेको उहाँले जानकारी दिनुभयो। अझै पनि नेपाल मध्यम जोखिमयुक्त मुलुकमा रहेको उहाँको भनाइ छ। हिमाली क्षेत्रमा रहेका जनतामा बढी खाद्य असुरक्षा रहेको उहाँले बताउनुभयो। हिमाली क्षेत्रमा खाद्यान्नको पहुँच वृद्धि गर्न सके अझ सुधार ल्याउन सकिने अवस्था रहेको उहाँको भनाइ छ। उहाँले हाल वर्षभर खाना नपुग्ने कृषक परिवारको संख्या करिब 55% रहेको बताउनुभयो। करिब 58% जनसङ्ख्या कृषि पेसामा नै संलग्न भए पनि यस क्षेत्रमा भूमि तथा श्रमिकको उत्पादकत्व न्यून रहेको उहाँको भनाइ छ। उहाँका अनुसार कृषि क्षेत्रले नेपालको अर्थतन्त्रमा करिब 25% योगदान गरेको छ। उहाँले बसाइसराई, अव्यवस्थित सहरीकरण लगायतका कारण खेतीयोग्य जमिनमा ह्रास आउने क्रम बढेको पनि बताउनुभयो। जेनजी प्रदर्शनको क्रममा फ्री तिब्बत समर्थक समूह भनिएका टीओबीको टी-सर्ट लगाएर पिस्तोल बोक्ने युवकलाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। बौद्ध बस्दै आएका तेन्जिङ दावा लामा असोज 26मा पक्राउ परेका हुन्। तेन्जिङ समूहका बुलेट बाइक चढ्ने युवाहरू भदौ 23 र 24मा भएको प्रदर्शनमा काठमाडौँको बिजुली बजार स्थित पुलबाट प्रदर्शनमा सहभागी भएको भिडियो फुटेजमा देखिन्छ। उनीहरू सबैको ज्याकेटमा टीओबी लेखिएको थियो। टीओबीको अर्थ तिब्बतियन ओरिजिनल ब्लड हो। पिस्तोल कम्मरमा भिरेको भिडियो फुटेजमा देखिएपछि पक्राउ परेका तेन्जिङको जन्मदर्ता र नागरिकता नै शंकास्पद देखिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले नागरिकता र जन्मदर्ता यकिन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँ र ओडा कार्यालयसँग विवरण मागेको छ। तेन्जिङले काठमाडौँ महानगरपालिका 6 बौद्धमा 2063 चैत्र 10मा जन्मदर्ता गरेको विवरण सार्वजनिक भएको छ। तर त्यस दिन शनिबार भएको हुनाले कसरी जन्मदर्ता भयो भन्नेबारे प्रश्न उठेको छ। विवरण यकिन गर्न ओडा कार्यालयमा पत्राचार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले बताउनुभयो। थापाले भन्नुभयो, ओडा कार्यालयबाट विवरण आएपछि थप अनुसन्धान अघि बढाउँछौँ। तेन्जिङले 2079 असार 24मा लिएको नागरिकताबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। नागरिकताको विवरण यकिन गर्न जिल्ला प्रशासन कार्यालयसँग विवरण माग गरिएको एसएसपी थापाले बताउनुभयो। 2053मा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धमा जन्मिएको बताउने तेन्जिङले बुवाको मृत्यु भएको र आमा भारतको कुशीनगरमा बस्ने गरेको प्रहरीसँग बताएका छन्। आफ्नो एउटी बहिनी भएको उनले बताएका छन्, तर अनुसन्धान अधिकृतहरूले बहिनीलाई सम्पर्कमा ल्याउन भन्दा उनले ल्याउन सकेका छैनन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले भने उहाँको यकिन पहिचान नै खुलेको छैन, परिवारका सदस्य कोही पनि सम्पर्कमा आउनु भएको छैन। प्रहरीले बौद्धस्थित उनको डेराबाट बरामद गरेको पिस्तोल नक्कली भएको थाहा भएको छ। तेन्जिङले टिओबी बाइकर समूह भएको र आफूहरू तिब्बतियन मूलको नेपाली भएको बताएका छन्। प्रहरीको बयानमा उनले भनेका छन्, म आधा तिब्बतियन हुँ। प्रहरीले फ्री तिब्बत मुभमेन्टमा संलग्नहरूसँग तेन्जिङको कनेक्सन खोजिरहेको छ। टिओबीलाई फन्डिङ गर्ने समूहबारे अनुसन्धान भइरहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। नागरिकतामा उनको हजुरबुवाको नाम तेन्जिङ लामा र बुवा कृष्णबहादुर लामा उल्लेख छ। तेन्जिङको बुवाले पनि काठमाडौँबाट नागरिकता लिएको भेटिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। बौद्धमा डेरामा बस्ने तेन्जिङ ट्याटु आर्टिस्ट र गायक पनि हुन्। टिओबीको लोगो उनले नै डिजाइन गरेको थाहा भएको छ। टिओबीमा 50-60 जनाको बाइकर्स संलग्न छन्। उनलाई प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। बिजुली बजार पुलमा अर्का एकजना युवकले दिएको पेस्तोल तेन्जिङले कमरमा भिरेर बाइक चलाउँदै हिँडेको भिडियो सामाजिक सञ्जालमा देखिन्छ। भिडियो जेन्जी प्रदर्शनभन्दा अगाडिको पुष्टि भएको छ। विभिन्न संघ संस्थाले कृत्य कागजात बनाएर त्रिभुवन विश्वविद्यालयको जग्गा आफ्नो नाममा ल्याउने प्रयास गरेको पाइएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिले विभिन्न संघ संस्थाले त्रिवीको जग्गा कब्जा गरेको र आफ्नो नाममा बनाउन प्रयास गरेको जनाएको छ। त्यसमध्येको एउटा संस्था हो साबिकको ल्याब स्कुल शिक्षण सिकाइ स्कुल, हालको लेबोरेटरी माध्यमिक विद्यालय, जसले त्रिवीको करिब 109 रोपनी जग्गा हडपेको छ। खोजबिन समितिका अनुसार लेबोरेटरी माध्यमिक विद्यालयले त्रिवीको जग्गा स्वीकृति सम्झौता बिना नै उपभोग गर्दै आएको देखिएको छ। त्रिभुवन विश्वविद्यालयले पटक पटक पत्राचार गरी जग्गा खाली गर्न अनुरोध गरेकोमा लेबोरेटरीले अटेर गरी कब्जा गरिरहेको हो। तर लेबोरेटरीले उक्त जग्गा त्रिवीको नभएकाले खाली गर्न बाध्य नभएको बताउँदै आएको छ। लेबोरेटरी विद्यालयले उक्त जग्गा त्रिवीको हक स्वामित्व भित्रको नभएकाले जग्गा खाली गर्न बाध्य नहुने जानकारी दिँदै आएको छ। प्रतिवेदनमा भनिएको छ। उक्त विद्यालयले आफूले भोगचलन गरेको त्रिवी स्वामित्वको जग्गा विद्यालयको नाममा दर्ता गर्न मालपोत कार्यालय कलङ्कीमा निवेदन दिएको पाइएको छ। विद्यालयका तर्फबाट 58-59 वर्ष भोगचलन गरेकाले भोगाधिकार एवं प्रतिकूल भोगाधिकारका मान्यता अनुसार विद्यालयको स्वामित्व स्थापित हुन जान्छ भन्ने जिकिर रहेको छ। प्रतिवेदनमा उल्लेख गरिएको छ। तर लेबोरेटरीले भोगचलन गरेको किर्तिपुर नगरपालिका 10 किता नम्बर 34 क्षेत्रफल 108 14 23 जग्गाको फिल्डबुक र जग्गाधनी प्रमाणपत्र किर्तिपुर बहुमुखी क्याम्पसको नाममा कायम रहेको छ। यसरी त्रिवीको जग्गा कब्जा गर्नेमाथि अख्तियार र सीआईबीबाट अनुसन्धान गर्न खोजबिन समितिले सिफारिस गरेको छ। त्रिवीको जग्गा होइन भनी अनाधिकृत कागज प्रमाण तयार गर्न लागेको देखिँदा यस्तो गैरकानूनी निर्णय प्रक्रियामा संलग्न शिक्षा मन्त्रालय, जिल्ला शिक्षा कार्यालय, क्षेत्रीय शिक्षा निर्देशनालय लगायतका तत्कालीन सबै पदाधिकारी एवं कर्मचारी तथा विद्यालय व्यवस्थापन समितिका व्यक्तिहरू उप अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको सीआईबीले थप छानबिन कारबाही अघि बढाउनु पर्ने देखिन्छ समितिले सिफारिस गरेको छ। मालपोत कार्यालय कलङ्कीमा हाल साबिक र जग्गा दर्ता प्रक्रिया अगाडि बढाएको पाइएकाले सम्बन्धित सबैमाथि अनुसन्धान गर्न समितिले भनेको छ। त्रिभुवन विश्वविद्यालयको जग्गाधनी प्रमाण पूर्जा भएको जग्गा हडप्ने गलत मनसाय राखी विद्यालय व्यवस्थापन समिति, नेपाल शिक्षा समाज एवं सार्वजनिक शैक्षिक गुठीबाट समेत सरकारी जग्गा अपचलन गर्ने दुष्प्रयास भएको देखिँदा निजहरू उप अधिकार प्राप्त निकाय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो तथा अख्तियारको दुरुपयोग सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट समेत थप अनुसन्धान एवं छानबिन गर्ने कार्य अघि बढाउनु पर्ने देखिन्छ समितिको सिफारिसमा भनिएको छ। नेपाल प्राध्यापक संघले प्रयोग गरेको जग्गाको पनि अख्तियार र सीआईबीले अनुसन्धान गर्न समितिले सिफारिस गरेको छ। संघले 6 रोपनी 12 आना जग्गा आफ्नो स्वामित्वमा बनाउन खोजेको पाइएको छ। संघले गैरकानूनी तथा अनाधिकृत रूपमा त्रिवी स्वामित्वको जग्गालाई संघको स्वामित्व हो भन्ने झुटो बेहोरा बनाई व्यापार व्यवसाय सञ्चालन गर्न तेस्रो पक्षसँग सम्झौता गरी गैरकानूनी रूपमा बढी जग्गा उपभोग गर्ने, गराउने र भाडामा लगाउने गरेको समितिको ठहर छ। गौरादह नगरपालिका 9 स्थित सिस्ने खोलामा माछा मार्ने क्रममा डुबेर बिहिबार दिउँसो 3 बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा स्थानीय अन्जु मगरका दुई छोरी 7 वर्षीय सुषमा, 9 वर्षीय स्वीकृति र निर्मला परियारकी 11 वर्षीय छोरी रोशनी छन्। उनीहरूको माछा मार्ने क्रममा खोलामा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले घटनास्थल पुगिसकेको र थप अनुसन्धान भइरहेको जनाइएको छ। ललितपुरबाट बिहिबार दिउँसो सशस्त्र प्रहरीले 50 किलोभन्दा बढी चाँदीसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको घोर सहन पूर्वी चम्पारण घर बताउने 31 वर्षीय अभिषेक शेख रहेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले बताउनुभयो। उनलाई ललितपुर महानगरपालिका 16 धौगलबाट पक्राउ गरिएको हो। उनले भारतबाट अवैध रूपले चाँदी नेपाल ल्याई विभिन्न किसिमका गरगहना बनाएर बेच्ने गरेको प्रहरीले बताएको छ। यसको गोप्य सूचना सशस्त्र प्रहरी बल नेपालको इन्टेलिजेन्स ब्युरोको विशेष आएको थियो। त्यही सूचनाका आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 दक्षिणकाली गढ ललितपुरले नियन्त्रणमा लिएको हो। उनको साथबाट सशस्त्र प्रहरीले 50 किलो 74 ग्राम चाँदीका गरगहना बरामद भएको छ। त्यस्तै 12,91,090 नेपाली रुपियाँ तथा 1270 भारतीय रुपियाँ, चाँदी तौल गर्ने मेसिन एक थान, इलेक्ट्रिक साइकल एक थान, आइप्याड एक थान र मोबाइल सेट एक थान समेत बरामद भएको छ। उनलाई बरामद सामानसहित थप अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरमा बुझाइएको छ। बिहिबार सेयर बजार 18.40 अङ्क घटेको छ। यो घटाइसँगै नेप्से 2487 अङ्कमा झरेको छ। बजार बन्द हुँदाको अङ्क गत वर्षको असोज 13 यताकै न्यून हो। केही दिन यता बजार निरन्तर ओह्रालो लागेको छ। आज 45 कम्पनीको मूल्य बढ्दा 197को घट्यो भने 9को स्थिर रह्यो। कारोबार रकम केही बढेको छ। अघिल्लो दिन 3 अर्ब 10 करोडको कारोबार भएकोमा आज 3 अर्ब 27 करोडको कारोबार भयो। बैंकिङ 0.02% बढेको छ भने अरू समूहगत सूचक घटेका छन्। विकास बैंक 1.15, फाइनान्स 1.28, हाइड्रोपावर 1.03, लगानी 0.49, जीवन बीमा 0.89, उत्पादन तथा प्रशोधन 0.73, माइक्रो फाइनान्स 0.73, निर्जीवन बीमा 0.53, अन्य 2.21 र व्यापार 0.39% घटे। हिमालयन पावर पार्टनरको मूल्य सबैभन्दा धेरै 9.93% बढ्यो। कालिका लघुवित्तको 5.69, इन्फिनिटी लघुवित्तको 3.89, सगरमाथा लुम्बिनी जनरल इन्सुरेन्सको 3.79% बढ्यो। त्यस्तै समाज लघुवित्तको 10, युनिक नेपाल लघुवित्तको 7.33, समता घरेलु लघुवित्तको 6.25, अपर स्याङ्गेको 4.87 तथा नेपाल पुनर्बिमाको 4.21% मूल्य घट्यो। आज धेरै कारोबार भएका कम्पनीमा मुक्तिनाथ विकास बैंक, नेपाल पुनर्बिमा, शिवम सिमेन्ट, एनआरएन इन्फ्रास्ट्रक्चर र हिमालयन रिइन्सुरेन्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। श्रीलङ्काकै प्रधानमन्त्री हरिणी अमरसूर्या आफ्नो पहिलो भ्रमणमा नयाँ दिल्ली आइपुग्नु भएको छ। अमरसूर्या पदभार ग्रहण गरेपछि भारतको पहिलो भ्रमणको लागि बिहिबार नयाँ दिल्ली आइपुग्नु भएको हो। यो भ्रमणले दुई देशहरू बीचको नियमित र घनिष्ठ सम्बन्धको परम्परालाई निरन्तरता दिने अपेक्षा गरिएको छ, जसले मित्रताको गहिरो सम्बन्धलाई बलियो बनाउने विश्वास छ। आफ्नो बसाइको क्रममा उहाँले पारस्परिक हितका द्विपक्षीय मुद्दाहरूमा छलफल गर्न भारतीय राजनीतिक नेताहरूसँग भेट गर्ने कार्यक्रम छ। देशहरू बीचको व्यावसायिक सम्बन्धलाई सुदृढ पार्न एक व्यावसायिक कार्यक्रममा भाग लिने कार्यक्रम पनि रहेको छ। केन्याका राष्ट्रपति विलियम रुटोले सोमबार सडक, पानी, ऊर्जा र डिजिटल कनेक्टिभिटीमा ठूलो मात्रामा लगानी गर्न समर्पित राष्ट्रिय पूर्वाधार कोष स्थापना गर्ने योजना घोषणा गर्नुभएको छ। राष्ट्रपतिले कोन्जा टेक्नोपोलिसमा पूर्वाधार र स्मार्ट सिटी विकासको पहिलो चरणको सुरुवात कार्यक्रममा यो घोषणा गर्नुभएको हो। उहाँले अर्थतन्त्रभर स्नोबल प्रभाव सिर्जना गर्न डिजाइन गरिएका प्रमुख परियोजनाहरूलाई अगाडि बढाउन सरकारको प्रतिबद्धतामा जोड दिनुभयो। स्मार्ट सिटीको आफ्नो भ्रमणको क्रममा रुटोले धेरै प्रमुख स्थापनाहरू पनि सञ्चालनमा ल्याउनु भएको छ। भारतको पश्चिमी राज्य राजस्थानमा एक निजी बसमा आग लागि हुँदा मंगलबार कम्तीमा 20 जनाको ज्यान गएको सरकारी अधिकारीहरूले बताएका छन्। उक्त चलिरहेको बस राजस्थानको जैसलमेर जिल्ला स्थित थायत गाउँ नजिकै सडकमा अचानक आगो लागेको थियो। यो स्थान राजस्थानको राजधानी जयपुरबाट करिब 548 किलोमिटर पश्चिममा पर्दछ। अधिकारीहरूका अनुसार 57 यात्रु सवार रहेको बस राजमार्गमा यात्रा गरिरहेका बेला पछाडिको भागबाट धुवाँ निस्कन थालेपछि चालकले बस रोकेका थिए। तर केही समयमै बस पुरै आगोमा परिणत भयो र धेरै यात्रुहरू बसमै फँसे। केही घाइतेहरूको अवस्था गम्भीर रहेको जनाइएको छ। यद्यपि आग लागेको कारण अझै पत्ता लाग्न बाँकी रहेको बताइएको छ। प्रहरीका अनुसार बसको भित्र विद्युतीय सर्ट सर्किटका कारण आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। अफगानिस्तानको राजधानी काबुलमा बुधबार विस्फोट भएको छ, जसले गर्दा बासिन्दाहरूमा त्रास फैलिएको छ। अफगान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले उक्त विस्फोट तेल ट्याङ्कर विस्फोट भएको बताउनुभयो। बासिन्दाहरूलाई उहाँले चिन्ता नगर्न आग्रह गर्नुभयो। काबुल सहरको वरपर एउटा तेल ट्याङ्कर विस्फोट भएको र जसबाट आगो लागेकाले धेरै चिन्ता गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो। विगत केही दिनदेखि अफगान र पाकिस्तानी सीमा बलहरू बीच छिटपुट झडपहरूको बीचमा दुर्घटना भएको हो। अब पालो खेलखबरको। एफसी बार्सिलोनाले बुधबार डच अन्तर्राष्ट्रिय मिडफिल्डर फ्रेन्की डे जोङसँग सम्झौतामा हस्ताक्षर गरेको छ। उनी 2029सम्म क्लबमा रहने बताइएको छ। 28 वर्षीय खेलाडीले बार्सिलोनासँग एक दशक पूरा गर्नेछन्। 2019मा अजाक्सबाट सामेल भएका थिए। डे जोङले क्लबका लागि 267 खेल खेलेका छन्, 19 गोल गरेका छन्। डे जोङले गर्मीको समयमा नवीकरणको बारेमा वार्ता भइरहेको पुष्टि गरेका थिए। बुधबारको हस्ताक्षर समारोहमा उनले अन्य क्लबहरूबाट चासोको रिपोर्ट आए पनि बार्सिलोनाको प्रतिनिधित्व गर्ने आफ्नो जीवनभरको महत्वाकांक्षा दोहोर्याउनुभयो। क्याटलान टोलीसँगको आफ्नो 6 सिजनको अवधिमा डे जोङले 2 लालिगा उपाधि, 2 कोपा डेल रे र 2 स्पेनिस सुपर कप जितेका छन्। नेपालका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी र प्रशिक्षकले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट स्वास्थ्य सेवा र उपचारमा विशेष छुट पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेप र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स बीच खेलाडी र प्रशिक्षकलाई विशेष सेवा प्रदान गर्ने उद्देश्यले सहकार्य भएको छ। राखेपमा बिहिबार एक कार्यक्रमका बीच राखेप र प्रतिष्ठानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी प्रशिक्षकहरूलाई आवश्यकता अनुरूप विशेष सेवा दिन सम्झौता गरेका छन्। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत।
बीच उक्त सहकार्यका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। खेलाडी र प्रशिक्षकको सहजताका लागि सम्पर्क अधिकृत तोकेर यो सुविधा दिन लागि छ। यो सम्झौता 5 वर्षको हुने र पछि नवीकरण हुन सक्ने गरी अगाडि बढाइएको छ। नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज टोली कर्णाली एक्सले सहप्रायोजनका लागि नेबिको लिमिटेडको साथ पाएको छ। एनपीएलको दोस्रो संस्करण त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा आगामी मङ्सिर 1 देखि 27 सम्म हुँदैछ। त्यसका लागि कर्णाली एक्स स्पोर्ट्स प्राली र नेबिको लिमिटेड बीच सहप्रायोजनका लागि सम्झौता भएको छ। बिहिबार आयोजित एक कार्यक्रमका बीच कर्णाली एक्सका निर्देशक गृहेन्द्र घिमिरे र नेबिकोका अशोक पोखरेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। यो सम्झौता एक वर्षका लागि मात्र हो। कर्णालीका निर्देशक घिमिरेले देशको विषम परिस्थितिमा क्रिकेटले नेपालीलाई जोड्ने काम गरिरहेको उल्लेख गर्दै यस्तो स्थितिमा एनपीएल आयोजनाको तयारी हुँदा खुसी व्यक्त गर्नुभयो। घिमिरेले नेबिकोसँगको सहकार्यले टोलीको हौसला बढेको बताउनुभयो। नेबिकोका सीईओ नेउपानेले नेपाली क्रिकेटको भविष्य उज्जवल रहेको र कर्णाली मार्फत एनपीएलसँग जोडिन पाउँदा हर्षित भएको प्रतिक्रिया दिनुभयो। उहाँले उत्पादनमा 6 दशक पूरा गरेको उल्लेख गर्दै यो सहकार्यले यात्रा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। पहिलो संस्करणमा कर्णाली एक्सले दोस्रो क्वालिफायरसम्मको यात्रा तय गरेको थियो। कर्णाली गत संस्करणमा तेस्रो भएको थियो। नेबिकोले सन् 1964 देखि नेपाली बजारमा बिस्कुट, कुकिज जस्ता खाद्यान्न उत्पादन गरिरहेको छ, जसले क्रिकेट विकासमा फ्रेन्चाइज लिगबाट सहकार्य गर्ने भएको छ। कर्णालीले ज्ञानेन्द्र मल्ललाई नै दोस्रो संस्करणमा पनि प्रशिक्षकमा निरन्तरता दिएको छ। उक्त टोलीको कन्सल्ट्यान्ट प्रशिक्षकमा राजु बस्नेत छन्। कर्णालीको मार्की अनुभवी बलर सोमपाल कामी हुन्। यो टोलीले यस संस्करणमा गुलसन झा, नन्दन यादव, विपिन प्रसाद शर्मा, दिपेन्द्र रावत, अर्जुन घरती र युनिस सिंह ठकुरीलाई रिटेन गरेको छ। यस संस्करणका लागि पनि मिनी अक्सन भइसकेको छ। नेपाल क्रिकेट संघ क्यानले दोस्रो संस्करणको आयोजनामा तीव्रता पनि दिइरहेको छ। यद्यपि क्यानका सचिव पारस खड्काको संयोजकत्वमा रहेको एनपीएलको गभर्निङ काउन्सिलले पहिलो संस्करणको हिसाब किताब सार्वजनिक गरे पनि क्यानको बोर्डबाट पास हुन सकेको छैन। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले के खाली पेटमा मेथी खानु मुटुको लागि फाइदाजनक छ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। अहिले स्वास्थ्यबारे सचेत हुने धेरैले बिहान खाली पेटमा मेथी खाने गरेको पाइन्छ। कतिपयले तौलो घटाउनको लागि भन्दै यसको सेवन गर्छन् भने कतिपयले मुटुको स्वास्थ्यलाई फाइदा गर्छ भन्दै खान्छन्। के वास्तवमै मेथी शरीरका लागि फाइदाजनक हुन्छ त? मेथीमा के पाइन्छ? मेथी केवल भान्साको मसला मात्र होइन, यो प्रकृतिको अनमोल उपहार हो जसमा प्रशस्त पोषक तत्त्वहरू पाइन्छन्, जसमा रहेका एन्टिब्याक्टेरियल, एन्टिअक्सिडेन्ट्स र एन्टी इन्फ्लेमेटरी गुणहरूले शरीरलाई भित्रैदेखि स्वस्थ र बलियो बनाउँछ। मेथीको नियमित सेवनले रगतमा चिनीको मात्रा नियन्त्रण गर्न, तौल घटाउन, जोर्नीको दुखाइ कम गर्न, छाला र कपाललाई स्वस्थ राख्न र विशेष गरी मुटुको स्वास्थ्यलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। मेथीमा प्रोटिन, फाइबर, भिटामिन जस्तै भिटामिन ए, बी र सी, खनिज जस्तै पोटासियम, म्याग्नेसियम र आइरन शक्तिशाली एन्टिअक्सिडेन्टहरूले भरपूर हुन्छ। यी तत्त्वहरूले शरीरमा विभिन्न स्वास्थ्य समस्याहरू कम गर्न र समग्र स्वास्थ्य सुधार गर्न मद्दत गर्छ। यीमध्ये मेथीमा पाइने एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट गुणहरूले मुटुको स्वास्थ्यलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। मेथीले मुटुलाई कसरी फाइदा गर्छ? खराब कोलेस्टेरोल कम गर्छ। मुटुको स्वास्थ्यमा कोलेस्टेरोलको स्तरले ठूलो भूमिका खेल्छ। खराब कोलेस्टेरोल एलडीएलको स्तर बढी हुँदा रक्तनलीमा बोसो जम्मा हुने अवस्था एथेरोस्क्लेरोसिस निम्त्याउँछ, जसले हृदयघातको जोखिम बढाउँछ। मेथीमा पाइने फाइबर र एन्टिअक्सिडेन्टहरूले खराब कोलेस्टेरोलको स्तरलाई कम गर्न मद्दत गर्छ। विज्ञहरूका अनुसार मेथीको नियमित सेवनले रक्तनलीमा बोसो जम्मा हुनबाट रोक्छ र रक्त सञ्चारलाई सुचारू राख्छ। रक्त सञ्चार र रक्तचाप नियन्त्रण। रक्त सञ्चारमा सुधार र रक्तचाप नियन्त्रण मुटुको स्वास्थ्यको लागि अत्यावश्यक छ। मेथीको दानामा पाइने पोटासियमले रक्तचापलाई सन्तुलनमा राख्न मद्दत गर्छ। साथै यसमा पाइने एन्टिअक्सिडेन्टहरूले रक्तनलीमा हुने अवरोधलाई कम गर्छ र रक्त सञ्चारलाई सहज बनाउँछ। मेथीको नियमित सेवनले रक्तनलीहरूको लचिलोपन कायम राख्न र रक्तचापलाई नियन्त्रण गर्न सहयोग गर्छ। जर्नल अफ न्युट्रिसन साइन्समा प्रकाशित एक अध्ययन अनुसन्धानले मेथीले रक्तचाप नियन्त्रणमा प्रभावकारी भूमिका खेल्ने देखाएको छ। सुन्निने समस्या कम हुनु। मुटु रोगको एक प्रमुख कारण शरीर सुन्निनु हो। मेथीमा पाइने एन्टी इन्फ्लामेटरी गुणले शरीरका अङ्गहरू सुन्निएको कम गर्छ। एन्टिअक्सिडेन्टहरूले मुटुका कोशिकाहरूलाई फ्री रेडिकल्सबाट हुने क्षतिबाट जोगाउँछ। यी गुणहरूले मुटुलाई स्वस्थ राख्न र हृदयघातको जोखिम कम गर्न सहयोग गर्छ। रगतमा चिनीको मात्रा नियन्त्रण। मधुमेह र मुटु रोगबीच गहिरो सम्बन्ध छ। रगतमा ग्लुकोजको मात्रा उच्च हुँदा रक्तनलीहरूलाई क्षति गर्छ, जसले मुटुको समस्या ल्याउन सक्छ। मेथीमा पाइने घुलनशील फाइबरले रगतमा चिनीको अवशोषणलाई ढिलो बनाउँछ, जसले चिनीको स्तरलाई नियन्त्रण गर्छ। यो प्रक्रियाले मुटुको स्वास्थ्यमा अप्रत्यक्ष रूपमा फाइदा गर्छ। मेथी कसरी सेवन गर्ने? भिजाएर खाने। रातभर 1-2 चम्चा मेथीका दाना पानीमा भिजाएर बिहान खाली पेटमा खाने। मेथी भिजाएको पानी पनि पिउन सकिन्छ। धुलो। मेथीलाई पिसेर पाउडर बनाई तरकारी, दाल वा रोटीमा मिसाएर खान सकिन्छ। चिया। मेथीको दानालाई पानीमा उमालेर चिया बनाई पिउन सकिन्छ। अङ्कुरित मेथी। मेथीलाई भिजाएर टुसा उमारेर सलादका रूपमा वा साँधेर अचारको रूपमा पनि खान सकिन्छ। दैनिक 5-10 ग्राम मेथी सेवन गर्नु उपयुक्त मानिन्छ, तर अत्याधिक सेवनले पेट गडबड वा अन्य समस्या निम्त्याउन सक्छ। त्यसैले ठिक्क मात्रामा खानु उपयुक्त हुन्छ। केही सावधानीहरू।
एलर्जी। मेथीप्रति एलर्जी भएका व्यक्तिहरूले सेवन गर्नुअघि चिकित्सकसँग परामर्श गर्नुपर्छ। औषधिसँग अन्तर्क्रिया। रगत पातलो बनाउने औषधि वा मधुमेहको औषधि खाने व्यक्तिहरूले मेथी सेवन गर्नुअघि चिकित्सकसँग सल्लाह लिनुपर्छ। गर्भवती र सुत्केरी महिला, यस्तो अवस्थामा मेथीको सेवन सावधानीपूर्वक गर्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत के खाली पेटमा मेथी खानु मुटुको लागि फाइदाजनक छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।